भर्खरका नानी, खास गरी नानीहरू कब्जियत भएर आउनुहुन्छ। कब्जियतको कारण सोद्धाखेरि के के भन्दाखेरि डाक्टर साहब यो खालि चटपटे खान्छ, यो पानीपुरी खान्छ, यो कुरकुरे खान्छ, काँचो चाउचाउ खान्छ। एउटा कुरा हामीले के बुझ्नु पर्यो भने हाम्रो जुन साग सब्जी फलफुल दाल खाने बानी छुटेपछि कब्जियत चाहिँ नियमित हाम्रो समाजमा बढेको म देख्छु।
यो आँपको सिजनमा धेरैजनाले दिनमै 5-6 वटा आँप खाइदिने र त्यसले गर्दा कब्जियत धेरैजनामा बढ्यो। यो आँप र कब्जियतसँगको के लिङ्क होला डाक्टर साहब?
आँप धेरै खानु हुँदै हुँदैन। दुईवटा तिनवटा खाने भने तपाईँको बडीले चाहिने भन्दा तपाईँले धेरै खाइरहनु भएको छ भने बुझ्नु पर्यो। एज अ डक्टर्स हामीले सबभन्दा ठुलो भिलियन खानामा भन्ने दुईवटा चिजलाई हो। पिरोले चाहिँ यो मिसकन्सेप्सन हो, ग्यास्ट्रिक गर्छ, यो गर्छ, ऊ गर्छ भन्नु। पिरोले पर्से खासै गर्दैन र इनफ्याक्ट पिरो एन्टिअक्सिडेन्ट क्यान्सरबाट बचाउने नै देखिन्छ। अब तपाईँले साउथ इन्डियन्समा हेर्नु, सबभन्दा धेरै पिरो उनीहरू खान्छन्, उनीहरूमा क्यान्सरको रेट कमै देखिया छ। विज्ञान भाइलाई मैले भन्दा तपाईँलाई अचम्म लाग्दा अहिले नेपालमा पनि नम्बर 1 क्यान्सर के भएको छ भन्दा ठुलो आन्द्रो र मलद्वारको क्यान्सर, कोलोरेक्टल क्यान्सर। अब यसको मेन दुईवटा कारण, हाम्रो शास्त्रमै लेखेको छ कि नित्य कर्म हरेक दिन गर्नुपर्छ, त्यो बानी छुट्या छ अहिलेको नयाँ श्रेणीहरूमा। हामी पश्चिमी संस्कारमा हुर्किँदैछौँ। पश्चिमी संस्कार अनुसार जो खाना खाइन्छ त्यसलाई अहिले मेडिकल साइन्सले नै प्रुभ के गरिसक्यो भने यसलाई इन्फ्लामेटरी फुड्स भन्छौँ हामी। पहिलेको पडकास्टमा पनि मैले यही भनेको थिएँ कि बुद्धको मध्यम मार्गी बाटो अपनाउनु पर्छ, कहिले कहिले खानै पर्छ। हप्ताको दिन 3 दिन 4 दिन खानुभयो भने त्यो इन्फ्लेमेटरी फुडले गर्दा भोलि तपाईँलाई दुःख दिन्छ। 5वटा चाहिँ ग्रेट फ्रुट्स भनिन्छ। This foods if you daily तपाईँले कन्ज्युम गर्नुभयो भने you're eating a healthy diet.
Doctors Hub Nepal, स्वास्थ्य पहुँच समयमा सबैमा।
डाक्टर साहब, सर्वप्रथम welcome to the show.
Thank you Bigyan भाइ, thank you very much for having me again here. र श्रोताको सामु फेरि ल्याइदिनु भएकोमा धेरै धेरै धन्यवाद।
डाक्टर साहब, हाम्रो लास्ट सेसन श्रोताहरूले एकदमै मन पराउनु भएको छ।
Thank you.
तपाईँले धेरै कुरा बुझाउनु भयो हाम्रो श्रोताहरूलाई, तर बुझाइमा काहीँ कमी पर्यो कि भन्ने छ।
हजुर। हजुर।
हजुरले भन्दै गर्नुभयो कि खानामा चाहिँ धेरै ध्यान देऊ है, जङ्क फुडहरू नखाऊ देखि लिएर धेरै कुराहरू गऱ्यौँ।
हजुर। हजुर।
कसैले मान्नै चाहनुहुन्न, सिधै भन्नुहुन्छ मेरो जिब्रो हो, यो जिब्रोमा रोकौँ कसरी?
अब यस्तो छ, जिन्दगीमा जिब्रोको पछि मात्रै लाग्ने हो भने चाहिँ हामीले अचिभ गर्न सक्ने कम हुन्छ। भनेपछि एउटा कुरा के हुन्छ भने जिन्दगीको मतलब के त भन्ने कुरा आउँछ कि हामी यहाँ खालि जन्मिएका छौँ खानालाई, पिउनलाई, मोज रमाइलो गर्नलाई, प्लेजरी चिजको लागि मात्रै हामी जन्मिया हो त भन्दा हाम्रो जुन पूर्वीय एउटा सोच छ, वैदिक स्क्रिप्चर्स छ, त्यसले के भन्छ भने कि यो आफ्नो 5वटा तत्त्वलाई चाहिँ आफ्नो उसमा कन्ट्रोलमा राख्नुपर्छ भन्दाखेरि त्यसमा एउटा मान्छेको जिब्रो पनि आउँछ, सोच पनि आउँछ। भनेपछि अहम जो इगो भनिन्छ, यो सबैलाई चाहिँ हामीले कन्ट्रोलमा ल्यायो भने हामीले एउटा चाहिँ साँच्चीकै राम्रो जीवन जिउने हो। भनेपछि अब मैले के देखिरहेको छु भने आज हामी झन् हाम्रो जुन पूर्वीय पढाइ, हाम्रो जुन के अरे एउटा संस्कार थियो, त्योबाट झन् टाढा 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 भएर हामी पश्चिमी संस्कारमा हुर्किँदैछौँ। र पश्चिमी संस्कार अनुसार जो खाना खाइन्छ त्यसलाई अहिले मेडिकल साइन्सले नै प्रुभ के गरिसक्यो भने यसलाई इन्फ्लामेटरी फुड्स भन्छौँ हामी। जुन तारेको खाइन्छ, अब तपाईँको अलिक भुटेको खाइन्छ, मिठो हुन्छ यो, तर यो इन्फ्लामेटरी फुड्स मानिन्छ जसले शरीरलाई अनेक किसिमले चाहिँ हानि गरेर आउँछ। भनेपछि नखानुहोस् भन्दिनँ म। अब पहिलेको पडकास्टमा पनि मैले यही भनेको थिएँ कि बुद्धको मध्यम मार्गी बाटो अपनाउनु पर्छ, कहिले कहिले खानै पर्छ, कहिले कहिले तपाईँको आफ्नो मनको इच्छा पुरा गर्नै पर्छ र कहिले कहिले तपाईँले चाहिँ तार्या खाना पनि खानुपर्छ, केन्टकी फ्राइड पनि खानुपर्छ। तर दिनका दिन तपाईँले चाहिँ फ्राइड चिकन खानुभयो या हप्ताको दिन 3 दिन 4 दिन खानुभयो भने त्यो इन्फ्लेमेटरी फुडले के देखाउँछ भनेपछि त्यो इन्फ्लेमेटरी फुडले गर्दा भोलि तपाईँलाई दुःख दिन्छ।
एउटा यो अहिले भर्खर जुन यो आँपको सिजन थियो, यो आँपको सिजनमा धेरैजनाले दिनमै 5-6 वटा आँप खाइदिने र त्यसले गर्दा कब्जियत धेरैजनामा बढ्यो।
यो आँप र कब्जियतसँगको के लिङ्क होला डाक्टर साहब?
आँप र कब्जियत भन्दा पनि अब कसैलाई पखाला लाग्छ, कसैलाई कब्जियत हुनसक्छ, त्यो आफ्नै ठाउँमा छ। तर आँपको अहिले के देख्नु तपाईँले त्यो दिनमा अब एज अ डक्टर मैले के देखिरहेको छु भने एउटा एक किसिमको फुड पोइजनिङ एन्ट्राइटिस अहिले धेरै ऱ्याम्पेन्ट छ आँपकै कारण। त्यो किन भन्दाखेरि आँपलाई चाँडै पकाउन जुन उहाँहरूले
कार्बाइड।
केमिकल्सहरू राख्नुहुन्छ त्यसले गर्दा धेरैलाई एन्ट्राइटिस हुन्छ। अब एन्ट्राइटिस भएपछि तपाईँको कसैलाई पखाला लाग्छ, कसैलाई एक दुई दिन पेट दुख्छ, तर कब्जियतमा जाइन्छ। भनेपछि आँप धेरै खानु हुँदै हुँदैन होइन। आँप चाहिँ तपाईँको अब किङ अफ फ्रुट्स मानिन्छ यस, तर हामीले के बुझ्नु पर्ने त्यसको जुन एउटा ग्लुकोजको अमाउन्ट छ त्यो it is quite high. भनेपछि दुईवटा तिनवटा खाने बित्तिकै तपाईँको बडीले चाहिने भन्दा तपाईँले धेरै खाइरहनु भएको छ भने बुझ्नु पऱ्यो। र आजको दिनमा एज अ डक्टर्स हामीले सबभन्दा ठुलो भिलियन खानामा भन्ने दुईवटा चिज लाग्यो। एउटा चाहिँ कार्बोहाइड्रेट होइन, खास गरी refined polished white rice and potatoes, र अर्को सुगर, त्यो पनि रिफाइन्ड सुगर, चिनी। चिनी चाहिँ यो एउटा क्रिस्टल हो जो चाहिँ चाइनाबाट सुरु भएको होइन, नामै हामीले चिनी दिएको छ होइन। भनेपछि चिनी त it's poisonous हो, आँपमा पाइने फ्रुक्टोज चिनी जति पोइजनस होइन, त्यही पनि तपाईँले धेरै अमाउन्टमा कुनै पनि चिज कन्ज्युम गर्नु भने that is very harmful for your body. र उहाँहरूलाई कब्जियत हुने मेन कारण चाहिँ त्यो जुन उनीहरूले पकाउनलाई दिन्छ त्यसले गर्दा अलिकति इन्टेस्टाइन स्वेलिङ भएर अनि कसैलाई चाहिँ डायरिया लाग्छ, कसैलाई कब्जियत हुन्छ, त्यही हो। अब आजको जमानामा सबभन्दा अप्ठ्यारो म कहाँ, मलाई अचम्म के लाग्छ भने म बेलायतबाट फर्केको 35 वर्ष भयो, पहिले यो नदेखिने चिज आजकल मेरो क्लिनिकमा धेरै देख्छु।
हजुर।
जस्तै भर्खरका नानी, खास गरी नानीहरू, तर केटाहरू पनि आउनुहुन्छ, 15, 16, 13 वर्षका कब्जियत भएर आउनुहुन्छ होइन। कब्जियत भएर अनि कब्जियतको कारणले उहाँहरूको मलद्वारबाट ब्लिडिङ हुने, पाइल्स हुने, हेमरोइड्स, पाइल्स, फिसर, फिस्तुला यो धेरै देखिन्छ। अनि कब्जियतको कारण सोद्धाखेरि के के भन्दाखेरि आमा चाहिँको जहिले पनि गुनासो, डाक्टर साहब यो खालि चटपटे खान्छ, यो पानीपुरी खान्छ, यो चाहिँ कुरकुरे खान्छ, काँचो चाउचाउ खान्छ हो यो। अब यसमा तपाईँको मोनोसोडियम ऊ हुन्छ, एमएसजी हुन्छ।
हजुर।
अब एमएसजीले गर्दा मिठो त हुन्छ, तर एमएसजी त्यति अहिले आएर के देखिएको छ भने हो एमएसजी चाहिँ त्यतिको हानिकारक होइन। पहिले जुन एकताका भनिन्थ्यो कि एमएसजीले क्यान्सरै गर्छ, त्यो चाहिँ होइन। तर एमएसजीले के गर्छ भन्नु भने रेगुलर एमएसजी युजले अगेन इन्फ्लेमेसन गराउँछ, कब्जियत गराउँछ, भनेपछि अनि तपाईँलाई के अरे एउटा तिर्खा लगाइरहन्छ। भनेपछि एउटा कुरा हामीले के बुझ्नु पऱ्यो भने हाम्रो जुन साग सब्जी फलफुल दाल दही खाने बानी छुटेपछि कब्जियत चाहिँ नियमित हाम्रो समाजमा बढेको म देख्छु। र एउटा यसलाई म केसँग जोड्न चाहन्छु भने आजको दिनमा तपाईँलाई सुन्दा अचम्म लाग्ला कि म जब सुरुमा आउँदाखेरि मलाई चाहिँ इन्डियाको डाक्टरहरूले, मेरै साथीहरूले भन्थे, ठहर जा 10 साल में तुम लोग का भी वही होगा होइन, मलाई भन्थे। मलाई विश्वास लाग्दैन थियो कि ठुलो आन्द्रो र मलद्वारको क्यान्सर, ठुलो आन्द्रो र मलद्वारको क्यान्सरलाई हाम्रो डाक्टरी भाषामा वेस्टर्न डिजिज भन्छौँ हामी। वेस्टर्न डिजिज भने यो गोराहरूमा हुने, खास गरी अलिकति विकसित देशहरूमा हुने, अहिले त जापानमा पनि धेरै देखिएको छ, जबकि जापान खानपिनमा अलिकति याद गर्ने देश हो, त्यही पनि उनीहरूका पनि यो इन्फ्लेमेटरी फुड, फ्राइड फुडहरूको अलिकति मात्रा बढेको देखिन्छ। कोलोरेक्टल क्यान्सर भन्छौँ हामी, कोलोरेक्टल क्यान्सर जापानमा अन the rise छ। अब मलाई इन्ट्रेस्टिङ के लाग्यो भने म जब 1998मा फर्केँ अनि इन्डियामा अलिअलि बढ्न थालेपछि 2010तिर उनीहरूले चाहिँ एउटा वार्निङ गरे कि इन्डियन सर्जन्सहरूले एउटा इन्डियन कोलोरेक्टल एसोसिएसन भन्ने चाहिँ उनीहरूले के भन्यो भने यो अब हाम्रो पेन्डेमिक हुनेवाला छ, यो अब हाम्रो देशको नम्बर 1 क्यान्सर हुनेवाला छ, किनभने इन्डियन्सहरूको खाने हेबिट्सहरू एकदम चेन्ज भएको छ, धेरै मिट बेस्ड प्रडक्ट्स खान्छन्, मासु खान्छन् र फ्राइड खान्छन्, र कोलोरेक्टल क्यान्सर चाहिँ अब हाम्रो नम्बर 1 हुन्छ भनेर हुन पनि बाई 2017-18 इन्डियाको नम्बर 1 क्यान्सर भयो। र त्यो बेला मलाई के भन्यो भने हेर तिमीहरू 10 वर्ष मात्रै पछाडि हो, तिमीहरूका पनि हुन्छ भन्दा मलाई त्यो बेला विश्वास लाग्दैन थियो। तर अहिले विज्ञान भाइलाई मैले भन्दा तपाईँलाई अचम्म लाग्दा अहिले नेपालको खास गरी अर्बन सेटअपमा, अर्बन सेटअप भन्नाले काठमाडौँ, विराटनगर, पोखरा, नेपालका चाहिँ ठुल्ठुला सहरमा चाहिँ अहिले नेपालमा पनि नम्बर 1 क्यान्सर के भएको छ भन्दा ठुलो आन्द्रो र मलद्वारको क्यान्सर, कोलोरेक्टल क्यान्सर। अब यसको मेन दुईवटा कारण, एउटा कब्जियत। हाम्रो शास्त्रमै लेखेको छ कि नित्य कर्म हरेक दिन गर्नुपर्छ, हरेक दिन तपाईँले नित्य कर्म गरेर आफ्नो चाहिँ यसलाई चाहिँ क्लिन गर्नुपर्छ, किन टक्सिक्स जो हुन्छ त्यो आन्द्रामा बसिरहन्छ। भनेपछि त्यो एउटा बानी छुट्या छ अहिलेको नयाँ श्रेणीहरूमा। त्यसले गर्दा उहाँहरूलाई चाहिँ के भने दिशा आयो भने गर्ने, नत्र नगर्ने, दिनभरि हिँड्दिनँ, के फरक पर्छ र भन्ने।
हो डाक्टर साहब, यो धेरैजनाको दिमागमा छ कि आज भएन भएन के फरक परिरहेछ।
के फरक पर्यो, तर त्यो एकदम गलत चिज हो। भनेपछि त्यसको लागि एकदम ब्यालेन्स्ड खाना खानै पर्छ। Number 2, huge consumption of red meat. अहिले नेपालमा देख्नुभयो भने महँगाइको कारणले खसी कम खाइन्छ, तर राँगो र चाहिँ बङ्गुरको जुन कन्जम्सन छ नेपालमा एक्सपोनेन्सियली बढेको छ। जो पहिले एउटा सानो कम्युनिटीले मात्रै खान्थे, अहिले फाइनेन्सको कारण पनि हो, मान्छेको जीविकाको कारण पनि हो, रेड मिट कन्जम्सन बढेको छ। साथसाथै पोल्ट्री पनि बढाएको छ। अब पोल्ट्रीको चाहिँ नेपालमा के छ भने अलिकति हामी रेगुलेटेड छैनौँ। रेगुलेटेड नभएको हुनाले यो जुन पोल्ट्रीहरू हाम्रो चिकनहरू हामी बेच्छौँ त्यो चाहिँ कुन किसिमले रेज हुन्छ, त्यसमा चाहिँ स्टिरोइड्सहरू युज भएको छ कि छैन। सो हामीले के बुझ्नु पऱ्यो भने यो सबै जुन इन्डस्ट्री छ त्यसले हाम्रो हेल्थलाई असर गरिरहेछ। अनफोर्चुनेटली हामीले के गर्यौँ भने हाम्रो छिमेकी देशबाट राम्रो चिज सिकेनौँ, हामीले नराम्रो नराम्रो चिज मात्रै सिक्यौँ। भनेपछि पैसा कसरी चाँडो बनाउने, भनेपछि हाम्रो पोल्ट्री फार्मर्स होस्, हाम्रो के अरे भेजिटेबल फार्मर्स भयो, उहाँहरूले चाहिँ अक्रस the बोर्डरको नराम्रो बानी यहाँ सिक्नुभयो र उहाँहरूले के विचार गर्नु भएन भने मैले जुन गल्ती गरिरहेको छु त्यसले मैले 10 पैसा त धेरै कमाउला या म एकदमै धेरै पैसा कमाउला, तर जनमानसमा मैले एउटा नराम्रो हेल्थको चाहिँ इस्यु बनाइरहेको छु भनेपछि त्यो उहाँहरूले विचार गरिदिनु भएन।
रोगै फैलाइरह।
जो कि एउटा साँच्चै भन्नुहुन्छ भने नेपालीमा एउटा धैर्यता थियो र नेपाली ओभरअल एउटाले अर्कोको विचार गर्ने समाज हो। अहिले पनि तपाईँ विदेश जानुभयो भने विदेशीहरूले के भन्छ, नेपाली मात्रै हो जसले चाहिँ अरूको बारे सोध्छ, विचार गर्छ। मिडल इस्टमा जानुहोस्, मलेसियामा जानुहोस्, इन्डियामा सुद्धा इन्डियन्सहरूले भन्छ नेपाली लोग दूसरे के लिए सोच्ते हैं। भने हाम्रो एउटा समाजमै के थियो भने एउटाले अर्को बारे विचार गर्ने थियो, तर अहिले आएर त्यो विखण्ड आएको छ जसले गर्दा I don't care भन्ने एटिट्युडले एउटा चाहिँ पैसा कमाउने उसले अब हामीले एउटा नराम्रो के अरे तपाईँको एउटा समाजमै एउटा चाहिँ खानपिनको कारणले यो मासुमा मात्र होइन कि तरकारी तिउनमै यो रोगहरू हामीले देख्न थालेका छौँ। अब तेस्रो चिज हामीले के बुझ्नुपर्छ भने मलद्वारको र कोलोरेक्टल क्यान्सरको जब कुरै गऱ्यौँ त्यसमै जाउँ, त्यसको चाहिँ मुख्य एउटा अर्को चाहिँ पलिप टु क्यान्सर भन्ने एउटा चाहिँ थ्योरी छ। सानो सानो पलिप बन्छ, त्यो पलिपबाट क्यान्सर हुन्छ भनेर। भनेपछि अब यो पलिप टु क्यान्सर चाहिँ वर्ल्ड वाइड नै प्रुभ भइसक्यो। त्यसले गर्दाखेरि जुन यो टाइम टाइममा स्क्रिनिङ गर्नुपर्ने, कोलोनोस्कोपी गर्नुपर्ने त्यो बानी पनि हामी नेपालीहरूमा छैन। अब विदेशमा त 50 वर्ष पुगेपछि 5-5 वर्षमा गर्नुपर्छ, 60 वर्ष पुगेपछि त पलिप देखिन्छ भने त पलिप कस्तो पलिप छ, अलिक डराउनु पर्ने पलिप छ भने त वर्षै पछि गर्नु पऱ्यो। सेरेटेड पलिप भन्छौँ हामी या भिलस पलिप भन्छौँ जो चाहिँ हाई ग्रेड डिस्प्लेजिया भन्छ, त्यो पनि वर्षै पछि गर्नु पऱ्यो, नत्र 3 वर्षमा या 5 वर्षमा कोलोनोस्कोपी गराइरहनु पर्ने एउटा जरुरत हुन्छ। कुनै पनि पलिप छ भने त्यो पलिपलाई त्यहाँ छोड्नु हुँदैन, त्यो पलिप गएर भोलि क्यान्सर हुन सक्छ भनेर हामीले बुझ्नुपर्छ। भनेपछि अहिले आएर के देखिन्छ भने मान्छेको खानपिन नै मुख्य चिज हो। खानपिन, व्यायाम र आफ्नो लाइफस्टाइल। भनेपछि हरेक दिन समयमा उठ्ने। अब अहिलेको केटाकेटीहरूको बानी के छ भने बरु राति 1 बजे 2 बजेसम्म सिनेमा हेऱ्यो या काम गर्यो, ल्यापटपमै काम गर्यो, अफिसको काम गर्यो या सिनेमा हेऱ्यो या बाहिर गयो, अनि बिहान 8-9 बजीसम्म सुतिरह्यो, 8:30 बजे जुरुक्क उठ्यो अनि अफिस गयो। अनि त्यो आधा घन्टामा न उसले राम्रोसँग नित्यकर्म गर्छ न कुनै एक्सर्साइज गर्छ। अनि जति बेला पनि मसँग एक्सर्साइज गर्ने टाइम छैन भने, टाइम भन्ने चिज त हेर्नुहोस् आफैले बनाउने हो। भनेपछि 24 घन्टामा त्यो आफूले आफूलाई टाइम दिएन भने त अगाडि बढ्न सकिँदैन। र हामीले के बुझ्नुपर्छ भने एउटा इन्डिभिजुअलले आफ्नो लागि सबभन्दा महत्त्वपूर्ण मान्छे नै आफू हुन्छ। आफू स्वस्थ भएन भने आफ्नो परिवारलाई कसरी स्वस्थ राख्ने। अब अस्ति एकजना आउनुभयो, खुट्टामा घाउ लिएर आउनुभयो, मैले उहाँलाई हेरेँ, तर उहाँको वजन चाहिँ 130 किलो। अब 130 किलो पुग्दाखेरि पनि उहाँको श्रीमतीको चाहिँ के चिन्ता थियो भने डाक्टर साहब उहाँ खानै खानुहुन्न, होइन, उहाँ आजकल खानै खानुहुन्न।
लौ।
130 किलो पुगिसकेपछि हामीले के बुझ्नुपर्छ, 130 त धेरै भयो। म यति भन्छु कि एउटा सर्वसाधारण नेपाली जो चाहिँ 5 फुट 6, 7, 8, 9, 10 इन्चको हुन्छ, 80 पुग्नुको मतलब तपाईँको जिउमा 10देखि 12 किलो एक्स्ट्रा वेट छ। If you are 5'10", 10 kilo छ एक्स्ट्रा। 5'11" हुनुहुन्छ भने 8-9 किलो छ। तर अक्सर नेपाली हुन्छन् 5 फुट 6 इन्च, 5 फुट 7, उसको जिउमा 80 किलो हुनुको मतलब उसको जिउमा 15देखि 16 किलो एक्स्ट्रा वेट छ। अब तपाईँले के बुझ्नुहोस् भने तपाईँलाई एउटा ब्याकप्याक जसमा मैले 20 किलो हालिदिएर तपाईँ बोक्नुभयो भने तपाईँ 1 घन्टा हिँड्न सक्नुहुन्न, 2 घन्टा हिँड्नु। जो पहाडका हाम्रो नेपाली छन्, जुन बलिया छन्, जसलाई अब वर्ल्डमा शेर्पा भनिन्छ या गाइडहरूको रूपमा हो, उनीहरूले 50 किलो बोकेर हिँड्छन्। 50 किलो, त्योभन्दा कसै त 70-80 किलो बोकेर हिँडेको पनि देखिन्छ। उनीहरू दिनमा 6 घन्टा 7 घन्टा हिँड्छ। तर उनीहरूको तपाईँले के हेर्नुभयो भने बिचरा 40 वर्षमा उनीहरूको बोन स्ट्रक्चर हेर्नुभयो भने 70 वर्ष मान्छेको पुगिसकेको हुन्छ, उनीहरूको लाइफ एक्सपेक्टेन्सी घटिसकेको हुन्छ। बिचराले जुन एउटा भारी काम गरेर आफ्नो जीविका चलाइरहेछन्, उनीहरूको मसल चाहिँ विक हुन थालिसकेका हुन्छ, हड्डी विक हुन थालिसकेको हुन्छ। त सर्वसाधारण जो गाउँघर अलि अलि पहुँच हुने गाउँघरमा, एकदम विकट गाउँघरमा होइन र सहरिया क्षेत्रमा बस्ने नेपालीले के बुझ्नु पऱ्यो भने त्यो 20 किलोको वेट 2 घन्टाभन्दा बढी कसरी पनि बोक्न सक्दैन। तर तपाईँले तपाईँको जिउलाई बोक्न लागिरहनु भएको छ। तपाईँले के गर्दैन, तपाईँको मुटुलाई एक्स्ट्रा काम दिइरहनु भएको छ, तपाईँको जोड्नेलाई एक्स्ट्रा काम दिइरहनु भएको छ। अनि आजकल त सजिलो भएको छ। हाम्रो समाज, हाम्रो सोचाइ के भएको छ भने सबै चिज सर्टकट भने चाहिँ अब मेरो घुट्नाले काम गरेन जोइन्ट रिप्लेसमेन्ट गर्ने, मुटुले काम गरेन स्टेन्टिङ गर्ने। ए बाबा, यो सर्ट फिक्स गरेर कहिलेसम्म हामी अगाडि बढ्ने? र हामीले के बुझ्नु पर्यो भने हामीले के भन्न ठान्छौँ भने कि यो मेरै पैसा त हो नि भने हो, तर त्यो रिसोर्स तपाईँले गलत ठाउँमा खर्च गर्दै हुनुहुन्छ। हामीले हेल्थमा लाग्ने जुन खर्च छ त्यो हामीले अरू ठाउँमा राख्न सक्यौँ भने देश विकासमा पनि अगाडि बढ्छ। अब यही सन्दर्भमा क्यान्सरकै कुरा गरौँ। तपाईँले के बुझ्नु पऱ्यो भने क्यान्सर अहिले सबभन्दा ठुलो एपिडेमिक हुनेवाला छ, खास गरी डेभलप्ड कन्ट्रिज लाइक आवर्स। हाम्रो जस्तो डेभलप कन्ट्रीमा एपिडेमिक किन हुन्छ त भने दुई तिनवटा कारण छ। एउटा पोलिसी हुँदैन। पोलिसी नभएपछि अघि नै मैले भने कुनै चेक एन्ड ब्यालेन्स छैन। मासु बेच्नेदेखि, तरकारी बेच्नेदेखि, दुध दही बेच्नेदेखि, फलफुल बेच्नेदेखि सबको इच्छा खालि के छ, चाँडै पैसा बनाऊ।
त्यो फर्टिलाइजर्स, त्यो सबै कुरा जुन युज गरिरहेको छ।
एक्ज्याक्टली। त्यसले गर्दा हामीले एकदम जुन पहिले हाम्रो बाजेले बाउले खाना खान्थ्यो, शुद्ध खान्थे, त्यसको ठ्याक्क अपोजिट खाइरहेछौँ र हामीले ठुलो मात्रामा खाइरहेछौँ। So we are slowly poisoning ourself, number one. Number two, अघि नै मैले भने स्क्रिनिङ प्रोग्राम्स। अब तपाईँले टाइम टाइममा कोलोनोस्कोपी गर्नुभयो, एन्डोस्कोपी गर्नुभयो, तपाईँले महिलाहरूले ब्रेस्ट एक्जामिनेसन गर्नुभयो, म्यामोग्राफी गर्नुभयो या सर्भाइकल प्याप्समियर गर्नुभयो भने 4-5वटा क्यान्सरबाट, या लोग्ने मान्छेहरूले एउटा सिम्पल पिएसए ब्लडको टेस्ट गर्नु भने प्रोस्टेटिक क्यान्सर, 5-6वटा क्यान्सरबाट हामी बच्न सक्छौँ। तर अब त्यो हाम्रो स्क्रिनिङ सिस्टम नहुँदा त्यसले पनि तपाईँको चाहिँ क्यान्सरको यो थर्ड वर्ल्ड कन्ट्रीमा चाहिँ बढाउने र अन्तिम अवस्थामा धेरै क्यान्सरहरू देखा पर्ने हुन्छ। भनेपछि क्यान्सरले चाहिँ एउटा उग्र रूपले लिनेवाला छ। हाम्रो रिसोर्स कम छ। अब फेरि तपाईँले त कतिपय क्यान्सर पीडित बिरामीलाई पनि देखिसक्नुभयो। एकचोटि परिवारमा एकजनालाई क्यान्सर भएपछि त्यो एउटालाई मात्र क्यान्सर हुँदैन, पुरा परिवारलाई क्यान्सर हुन्छ। किनभने जतिसुकै बलियो मान्छे भए पनि फाइनेन्सियली त्यसलाई विक बनाइदिन्छ। क्यान्सर भने एउटा यस्तो रोग हो आजको दिनमा कि तपाईँको एउटा क्यान्सर हुँदा 2, 3, 4, 6, 10 करोडसम्म खर्च हुन्छ। अन्तमा गएर पेसेन्ट पनि हुँदैन, त्यो आफ्नो पैसा पनि जान्छ, मोरली पनि मान्छे, अब त्यो परिवार मोरली कम्प्लिटली ब्रोकन डाउन भइसकेको हुन्छ। आफ्नो आफ्नो नजिकको छोरा बुहारी, श्रीमान श्रीमती लुज गर्दाखेरि एक त mentally broken down, financially broken down र फिजिकली पनि। अब आजको दुनियाँ फेरि कस्तो भइसक्यो भन्नुहुन्छ भने हाम्रो समाज एकदमै हामी पनि न्युक्लियर फ्यामिलीतिर गएका छौँ, सपोर्ट सिस्टम कम छ र त्यसले गर्दा अरूलाई दुःख नदिऊ भन्ने एउटा भावना त्यो त छ, तर एट the same time नजदिकता नहुनाले अहिले पनि नेपालको गाउँघरमा चाहिँ छ कि मै देख्छु गाउँबाट आएको बिरामीहरू तपाईँको को त भन्दा मेरो छिमेकी भनेर कुरुवा बसिरहनु भएको हुन्छ, मेरो छिमेकी भन्नुहुन्छ। भनेपछि अहिले पनि गाउँबाट आएका बिरामीहरू छर छिमेकीले कुरुवाको रूपमा बस्दिने, खानेकुरा ल्याइदिने, तर सहरको मान्छेमा देखिँदैन। त्यही एउटा चाहिँ श्रीमान हुन्छ या श्रीमती हुन्छ या एउटा भाइ हुन्छ, अनि एउटा फिजिकल टोल उसलाई पनि परिरहेको हुन्छ। भनेपछि क्यान्सर त 2 दिनको कुरा होइन, यो त तपाईँको 2 वर्ष, 3 वर्ष, 4 वर्ष, अब कहिले कहिले त त्यो बिरामीको मृत्यु नहुन्जेलसम्म उनीहरू लागि पसिरहेको हुन्छन्। भनेपछि क्यान्सरको अलि अप्ठ्यारो छ हेर्नुहोस्। अब यसमा अनफोर्चुनेटली सरकारको तर्फबाट सपोर्ट सिस्टम पनि कम छ।
कम छ।
अब त्यसले गर्दाखेरि क्यान्सर चाहिँ साह्रै ठुलो एपिडेमिक। अब डेभलपिङ कन्ट्रीमा दुईवटा ठुलो एपिडेमिक भनिन्छ नेक्स्ट 10 to 20 इयर्समा। एउटा तपाईँको जो हामीले एउटा चाहिँ एक्सिडेन्ट्स, रोड ट्राफिक होस्, बिल्डिङ एक्सिडेन्ट होस्, भिडबाट लड्ने होस्, यो एउटा ठुलो रूपमा आउनेवाला छ, या वारफेयर होस् होइन, यसले चाहिँ या समाजमा एउटा विकृति आएको छ। अस्ति नै तपाईँले सुन्नुभयो मान्छे मारिदियो कृष्ण मन्दिरमा। अब यो पहिले सुनिँदै नसुन्ने चिज, 81 समाजमा एउटा सानो चिजको लागि, एउटा मिस्ड फोन कलको लागि जो गरियो त्यसले के दर्शाउँछ भने हाम्रो समाज एज सच एकदम इन्फ्लेम्ड भइसक्यौँ हामी।
हो।
त यो इन्फ्लेम्ड हुने कारणमा अब अहिलेको जुन हाम्रो पोलिटिकल सिस्टमलाई त मैले के भन्न मिल्दैन, उहाँहरू भाइहरू त भर्खरै आउनुभएको छ, तर हाम्रो सिनियर नेताहरूकै दोष हो। भनेपछि 20-25 वर्षमा के डेलिभरी नगरेपछि समाजमा एउटा चाहिँ अनइक्वालिटीको झन् बढ्दो छ र काम नभएपछि यङ्स्टर्सहरूलाई झन् फ्रस्ट्रेसन छ। भनेपछि यो उहाँहरूले दोष लिनै पर्ने हो खासमा। अब लाइकवाइज क्यान्सरको पनि एउटा अहिलेसम्म हाम्रो प्लानिङ भएन। लास्ट 30 इयर्समा क्यान्सर बढ्न सक्छ भनेर हो। गगन थापा चाहिँ हेल्थ मिनिस्टर हुँदा उहाँले चाहिँ त्यो बेला धेरै राम्रो कामहरू गर्नुभयो, म पनि त्यसको सहभागी थिएँ। भनेपछि तर एउटा फाटोफुट्टो मात्रै भयो। भनेपछि सरकारले जुन अहिले अब क्यान्सर सेन्टर बनायो भरतपुरमा, त्यो एउटाले पुग्दैन। भनेपछि अब जतिवटा हाम्रो 7वटा चाहिँ ऊ छ भने हरेक क्षेत्रमा एउटा हुनुपर्ने हो क्यान्सर, एउटा क्यान्सर सेन्टर हुनुपर्छ जहाँ चाहिँ सबै।
हरेक प्रदेशमा एउटा क्यान्सर सेन्टर।
फेरि अहिले तपाईँले अघि एउटा मिठो कुरा गर्नुभयो कि नेपालीहरू चाहिँ क्यान्सर हुँदाखेरि किन इन्डिया जान चाहन्छन् त भन्दाखेरि इन्डिया जान चाहने एउटै कारण हो। हेर्नुहोस्, इन्डिया किन जान चाहन्छ, त्यहाँ गएपछि वान स्टप सप भन्ने चाहिँ डाक्टरी भाषामा भन्छौँ, एउटा पसलमा गएपछि सबै काम होस् भन्ने, या भाटभटेनी किन मान्छेले रुचाउँछन् भने त्यहाँभित्र छिरेपछि सबै चिज पाइन्छ, सबै सामान पाइन्छ अनि 10 ठाउँमा जहाँ घुमेर।
सबै सामान पाइन्छ।
त आज नेपालमा कुनै अस्पताल छैन कि तपाईँ भित्र छिरेपछि सबै सर्भिसेस होस्। अब अहिले म मेडिसिटीमा काम गर्छु, मेडिसिटी अहिले सायद नेपालको सबभन्दा राम्रो अस्पताल मध्येमा होला, त्यही पनि मेडिसिटीमा पनि कतिपय चिज हामीको छैन। अब रेडिएसन थेरापी छैन, अब न्युक्लियर मेडिसिन छैन। अब भनेपछि तपाईँको अब एउटा सानो पेसेन्टको एउटा ड्रोडा स्क्यान गर्नु पऱ्यो भने इन्डिया पठाउनु पऱ्यो। अब पेट स्क्यान हामी कहाँ महँगो छ। अहिले पनि सरकारले त्यो पेट स्क्यान सञ्चालनको लागि गरिरहेछन्, बिचरा दुई चारजनाले मेहनत त गरिरहेछन्, तर त्यो सञ्चालनको लागि जुन सरकारले एउटा सहुलियत गरिदिनु पर्ने, एउटा चाहिँ रियाक्टर इस्टाब्लिस गरिदिनु पर्ने, त्यतातिर ध्यानै गएन। भनेपछि यो नभइकन सर्भिसेस अगाडि बढ्दैन। र हामीले के बुझ्नुपर्छ भने मेडिसिन भन्ने एउटा यस्तो चिज हो कि एडभान्स हुँदै गएपछि महँगो पनि हुँदै जान्छ। अब हो, धेरै मान्छेले मलाई भन्नुहुन्छ, खास गरी मेरो साथीभाइहरूले चाहिँ पढ लेखाले, ए तिमीहरू खालि गफ दिन्छौ डाक्टरहरू, यतिका वर्ष भइसक्यो क्यान्सरको अहिलेसम्म पनि क्योर नहुनु त अचम्म भएन भन्दा। अब यो पनि इन्ट्रेस्टिङ छ। हेर्नुहोस्, अब तपाईँले के हेर्नु पऱ्यो भने बिग फार्मास्युटिकल्स, यो खास गरी वेस्टर्न बिग फार्मास्युटिकल्स, यो यिनीहरूकै खेल हो। हेर्नुहोस्, यत्रो पैसा छ यो क्यान्सरमा, यति पैसा छ, यति ऊ छ, प्रफिट छ कि they will make sure जो क्योर हुन्छ त्यो बिस्तारै फिल्टर भएर जाओस्, उनीहरूकै कन्ट्रोलमा रहिरहोस्। भनेपछि this is all politics again. हामीले यो नसोचौँ कि क्यान्सरको क्योर किन नआएको र भन्नुहोस्।
डाक्टर साहब, म यो सोधिहालौँ, यो कन्ट्रोभर्सीहरू आउँछ कि एउटा डक्टर हुनुहुन्थ्यो जसले चाहिँ क्यान्सरको क्योर निकाल्नु भयो, तर भोलिपल्टै रहनु भएन, समथिङ ह्यापेन्ड एन्ड हिज दुनियाँबाटै गायब भइदिनु भयो।
होइन, त्यस्तो चाहिँ होइन। हेर्नुहोस्, त्यस्तो चाहिँ होइन। तर एउटा चिज के भने तपाईँको we are near the cure of cancer, अहिले एकदमै नजदिक पुगिसक्यौँ हामी। तर त्यसलाई खास गरी अमेरिकन वेस्टर्न फार्मास्युटिकलले चाहिँ एकदम कन्ट्रोल गरेर राखेको छ र उनीहरूको चाहिँ यो बिग मनी के हो। जस्तै अब तपाईँको अमेरिकामा त अब के अरे यो गन लबी पनि त्यस्तै स्ट्रङ छ, फार्मास्युटिकल त्यस्तै स्ट्रङ छ।
हजुर।
यो लबिजहरूले गर्दाखेरि हाम्रो क्यान्सर क्योरमा अहिले अब अहिले त झन् डोनाल्ड ट्रम्प आएर कतिपय क्यान्सरको उहाँले रिसर्चलाई नै बन्द गरिदिनु भयो होइन, उहाँले चाहिँ फन्डिङै बन्द गरिदिनु भएपछि एउटा कटिङ एज टेक्नोलोजीलाई बन्द गर्नु भने चाहिँ एउटा देशको लागि मात्र होइन, एउटा मानवताको लागि नै एउटा दुःख लागेको कुरा हो।
हो।
तर आशाको पनि किरण छ। हेर्नुहोस्, यसमा चाहिँ के भन्छु भने there is always hope in humanity. त्यसमा चाहिँ म पुरा विश्वास गर्छु। एज ह्युमन्स हामीमा सबभन्दा ठुलो चाहिँ के हो? होप। होप भएन भने हामी यहाँसम्म आइपुग्ने थिएनौँ। अहिले हाम्रो होप चाहिँ फेरि हाम्रो पूर्वतिरै चाइनाले जो गरिरहेछ र believe me within 10 years genetic म्यानिपुलेसनदेखि तपाईँको चाहिँ यो इम्युनाइजेसनबाट क्यान्सर क्योर हुनेवाला छ र रसिया र चाइना यसमा अगाडि छन्। कटिङ एज टेक्नोलोजीमा खास गरी चाइना धेरै अगाडि पुगिसक्यो र विथिन र चाइनाको एउटा इन्ट्रेस्ट के छ भने उसले चाहिँ गरिब गरिब ठाउँमा पनि पुऱ्याउने उसको पोलिसी नै त्यही भएको छ। उसले चाहिँ इन्डाइरेक्टली टेक ओभर चाहिँ कसरी गर्छ भने अब American policy has always been through economy. अब आज तपाईँ म हेर्नुहोस्, हामी कोक खान्छौँ तर हामीले के याद गरिरहेको छैनौँ भने त्यो कोक हरेक ग्लासबाट 30 पैसा अमेरिका गइरहेछ। हामीले 1 रुपियाँ तिर्छौँ भने 30 पैसा अमेरिका गइरहेछ। कुनै पनि नेपालीले त्यो याद चाहिँ गरेको छैन। कोकलाई मन पराइरहेछ, हामी भन्दा चाहिँ यो नेपालमा बनाएको कोक हो। तर what we are forgetting is we are paying an American sitting there for that Coke, होइन? भनेपछि हामीले चाहिँ हरेक American franchise, that's how it works. भनेपछि उनीहरूले पैसा दुनियाँलाई कसरी जितिरहेछन् भने उनीहरूले कमर्सियली जितिरहेछन्। चाइनाले अर्कै तरिकाले जित्छ, तपाईँलाई डिपेन्डेन्सीबाट जित्छ। जसरी उनीहरूले केनियालाई, श्रीलङ्कालाई डिपेन्डेन्सीबाट जिताए त्यसरी। तर डिपेन्डेन्सीलाई एउटा फाइदा चाहिँ के हुन्छ भने it will be available to everybody. So एउटा गरिबलाई पनि त्यो भोलि गएर चाहिँ एउटा सर्ट दिएर क्यान्सर क्योर हुन्छ भने why not भन्ने मेरो सोच हो। हेर्नुहोस्, भनेपछि I think that is going to happen very soon.
Doctor साहब, तपाईँलाई सोधिहालेँ यो, धेरैजना भारत जानुहुन्छ, इनफ्याक्ट 65% व्यक्तिहरू भारत जानुहुन्छ आफ्नो क्यान्सरलाई क्योर गर्नको लागि। के कुनै नेपाली दाजुभाइ दिदीबहिनीहरूले होइन चाइना पनि जानुपर्छ भन्ने कुरा सोच आउनुपर्छ?
चाइनामा नै अहिले भइरहेछ, हेर्नुहोस्, चाइनामा पनि भइरहेछ। अहिले चाहिँ चाइनाले पनि ढोकाहरू खोल्न थालेछ। म चाहिँ अब यो सिनियरिटीको हिसाबले म चाइना पनि हरेक वर्ष जान्छु, एउटा कन्फरेन्स अटेन्ड गर्न जान्छु।
हजुर,
इन्डियामा त वर्षको 3-4 वटा कन्फरेन्स अटेन्ड गर्न जान्छु। म दुवै ठाउँमा जान्छु र दुवै ठाउँको चाहिँ अहिले हेर्ने हो भने मेडिसिनमा चाहिँ इन्डिया पनि धेरै अगाडि छ चाइनाभन्दा, खास गरी प्राइभेट सेक्टर चाहिँ इन्डियाको धेरै अगाडि छ। चाइनामा त there is no such thing as private sector, सबै गभर्मेन्टले फन्डेड हो। उनीहरूको स्ट्यान्डर्ड धेरै राम्रो छ र त्यसमा इन्डियाले पनि कहिले कतिपय चिजमा त हम्मे हम्मे नै पार्छ चाइनाले। अरू इन्फ्रास्ट्रक्चरमा त चाइना धेरै नै माथि गइसक्यो, इन्डियाले कम्पेयर पनि गर्न सक्दैन।
कस्ट वाइज पनि एकदमै अफोर्डेबल छ भन्ने सुनेको छु।
एकदमै अफोर्डेबल छ। तर यहाँ मलाई दुःख के लाग्छ भने अब हेर्नुहोस्, यसको लागि चाहिँ मलाई सबभन्दा दिक्क के लाग्छ भने हामी नेपालीले यो सर्भिस किन नेपालमै नगर्ने, होइन? भनेपछि हामीले के बुझ्नु, तपाईँले अघि भन्नुभयो अलमोस्ट राजीव गान्धी आज जानुभयो भने 35-40% of the patients in Rajiv Gandhi are from Nepal. अब तपाईँ कुनै पनि अर्को ठुलो हस्पिटलमा जानुभयो भने थुप्रो बिरामी, अहिले काठमाडौँको कुनै पनि अस्पतालमा, खास गरी अफोर्डिङ अस्पतालमा, मेडिसिटी, जहाँ ग्रान्डे, ह्याम्स, नर्विक, त्यहाँ जानु भने डायग्नोसिस हामी गर्छौँ, डायग्नोसिस गरेको 2 दिनपछि पेसेन्ट बेपत्ता हुन्छ, होइन? कहाँ गयो भन्दाखेरि यति तपाईँको दलाल छन्, यति तपाईँको चाहिँ बिचका मान्छेहरू छन् जसले चाहिँ उसलाई फगाई फुकाई इन्डिया लान्छ। अब बिचरा सोझा नेपालीहरूले के बुझ्दैनन् भने त्यही उपचार नेपालमा पनि हुनसक्छ। एउटा एकदम 10% नेपाली मात्रै देशभक्त छ। अनफोर्चुनेटली मैले 90%ले तपाईँहरू देशभक्त होइन भन्नै पर्छ। उहाँले कोही डाक्टर तपाईँले कसरी भन्नुभयो यो मेरो पर्सनल चोइस हो, मेरो लाइफ एन्ड डेथको कुरा हो भने। अब म के इक्जाम्पल दिन्छु भने मेरो बुवाको इक्जाम्पल दिन्छु। मेरो बुवा नेपालको पहिलो सर्जन, उहाँलाई क्यान्सर भयो, तर उहाँले के भन्नु, म नेपालमै उपचार गराउँछु भनेपछि एउटा नेपाली भएपछि हामीले नेपालमै उपचार गऱ्यो भने न हाम्रो इन्फ्रास्ट्रक्चर चाहिँ यहाँ निको हुन्छ। जस्तै म हेर्नुहोस्, म young, I still consider myself young, I'm 63, I'm 63, तर I'm consider, तर मलाई डायबिटिज भएको कारणले मलाई सानै उमेरमा मलाई क्याट्र्याक्ट भयो, होइन?
You are.
मैले क्याट्र्याक्ट सर्जरी कहाँ गराएँ? यही कुपुन्डोलमा गराएँ। भनेपछि नेपालमै यति राम्रो डाक्टर साहबहरू हुनुहुन्छ, यति राम्रो सेटअप छ, हामी इन्डिया जानुपर्ने जरुरत छैन। तर हामीले के बुझ्नुपर्छ भने 65% हाम्रो पेसेन्ट जाँदाखेरि कति बिलियन नेपाली रुपिज इन्डिया गइरहेछ हेल्थ केयरमा। त्यो बिलियनलाई हामीले रोक्न सक्यौँ भने नेपालमा कतिवटा राम्रो अस्पताल बन्ला, भनेपछि त्यो सर्भिस आखिर नेपालमा दिन सकिन्छ नि। हो, अब उपेन्द्र महतोज्यूले त्यति राम्रो अस्पताल खोल्नुभयो, तर के भने त्यहाँ गएर सर्भिस लिने मान्छे कम भएपछि इकोनोमिक भाइबिलिटीको क्वेसन आउँछ। इकोनोमिक भाइबिलिटीको क्वेसन आएपछि उहाँले अरू थप उपकरणहरू राख्ने, एउटा रोबोटिक राख्ने या रेडिएसन राख्ने, उहाँको चाहना नै नहुने जस्तो वातावरण बनेपछि why should we invest? र त्यसमा गभर्मेन्टको पनि पोलिसीमा ठुलो इफेक्ट छ। पहिलेको गभर्मेन्टको के थियो भने अब अहिले पनि हेल्थ सर्भिसमा उहाँहरूले पैसा उहाँहरूसँग छैन, त्यो म बुझ्छु, उहाँहरूले हरेक चिजमा भ्याट सर्भिस ट्याक्स राखिदिनु भएको छ, हेल्थ सेक्टरमा 5% 3% बढाइदिनु भयो। तर उहाँहरूले के बुझ्नु भएन भने त्यसले गर्दा यत्रो पेसेन्ट जो बाहिर जान्छ त्यसको खोइ त ट्याक्सेसन गरेर त्यो ट्याक्सेसन गर्नुहोस् न। तपाईँले इन्डियन हस्पिटललाई ट्याक्सेसन गरेर त्यो पैसाको ल तपाईँ 15% वापस ल्याउनुहोस् त, कति पैसा भयो? त्यो पैसाले तपाईँको अघि जो मैले भने 7वटा प्रदेशमा क्यान्सर हस्पिटल बन्नलाई पैसा पुग्छ। अब आज भक्तपुर क्यान्सर हस्पिटल ठुलो सर्भिस दिइरहेछ, त्यसलाई पैसा नदिने, भरतपुर क्यान्सर हस्पिटललाई पैसा दिन नसक्ने सरकारले। तर नेपालीहरू चाहिँ बाहिर गएको यो हाम्रो नेपालीको चाहिँ इन्डिभिजुअल राइट हो भनेर त भएन नि। जो अफोर्डिङ छ उसको मात्रै राइट हुन्छ, जो गरिब छ त्यसको राइट हुँदैन। भनेपछि एउटा सर्वसाधारण नेपाली जो बाहिर जान सक्दैन उसको लागि खोइ त पेट स्क्यान, उसको लागि खोइ त रेडिएसन, राम्रो रेडिएसन थेरापी। भनेपछि खालि जसले सक्छ ऊ राजीव गान्धी ल ठिक छ, उसले घरै बेच्ला या जग्गा बेच्ला। जग्गै नभए नेपाली पनि त छन् नि, जसले जग्गा नबेचेर ट्रिटमेन्ट गराउन नसक्ने नेपाली छन्, तिनीहरूको त प्रति सरकारको त दायित्व हो नि त। भनेपछि हेर्नुहोस् यो ठुलो प्रब्लम छ। यो प्रब्लमलाई हामीले अहिले नै ब्रेक लगाएन भने यो बढ्दो हुन्छ र त्यसले के भने एउटा अविश्वास पनि क्रिएट भयो हामी नेपाली जनताको हामी डाक्टरमाथि। अब यो चाहिँ म के भन्छु भने सरकारलाई मात्रै दोष दिएर भएन, हाम्रो मनस्थिति पनि हामीले चेन्ज गर्नुपर्छ। अब मैले यो कुरा जहिले पनि नेपाली बिरामीलाई भन्दाखेरि तपाईँहरूमध्ये कतिपय नेपाली जुत्ता लाउनुहुन्छ होइन, अहिले चाहिँ गोल्ड स्टार, क्यालिबर थुप्रा राम्रो जुत्ता, म धेरै त्यही लाउँछु। या अब तपाईँलाई दिल्ली जानु छ, बेङ्गलोर जानु छ, रोयल नेपाल किन चढ्नुहुन्न? अब रोयल नेपाल चढ्यो भने क्यान्सल हुन्छ। ए बाबा, तपाईँ रेगुलरली चढ्नुहोस्, एकचोटि क्यान्सल होला, दुईचोटि क्यान्सल होला, तर तपाईँले प्रोत्साहन गर्नु भएन अनि त्यो चाहिँ हाम्रो रोयल नेपालमाथि आउँछ। चाहिँ हामी नेपाली चाहिँ के पनि नअपनाउने, अनि हामीले के भन्ने भने खालि गाली मात्रै गरेर पनि त भएन नि। चाहिँ हामीले नेपाली भएपछि नेपालीमै गौरव गर्नुपर्छ। इन्टरनल टुरिज्ममा हामीले चाहिँ इनपुट दिनुपर्छ, नेपाली इन्डस्ट्रीलाई हामीले चाहिँ प्रोत्साहन गर्नुपर्छ।
Definitely.
And likewise in health, हामीले नेपाली हेल्थ सेक्टरलाई प्रोत्साहन गऱ्यौँ र यसको लागि इन्सुरेन्स, अब इन्सुरेन्सवालाहरू पनि कस्तो चलाएको हुनुहुन्छ हेर्नुहोस्। मैले त्यो भने everybody is out to make money and सबैले खालि सरकारलाई दोष दिन्छौँ हामी, खालि सरकारलाई दोष दिन्छौँ, हाम्रो इन्डिभिजुअल रेस्पोन्सिबिलिटीको हामी कुरै गर्दैनौँ। अब दुई तिनवटा इन्सुरेन्स हुनुहुन्छ, उहाँहरूले चाहिँ मिडल क्लास, अप्पर मिडल क्लासको इन्सुरेन्स गरिदिनुहुन्छ, तर उहाँहरूले के गरिदिनुहुन्छ, your insurance is covered in India. अनि त्यो बिरामीले के भन्छ, म किन यहाँ गराउने, म इन्डिया जान्छु, मेरो त्यहाँ इन्सुरेन्स कभर्ड छ, म इन्डिया जान्छु। भनेपछि हामीले के गरिरहेछौँ भने इन्डियालाई त हामीले टक्राइरहेछौँ। भनेपछि हाम्रो मेन्टालिटी नै कस्तो भइसक्यो भने we will not survive without India. हो, इन्डिया हाम्रो नेबर हो, हामीले इन्डियाको सपोर्ट चाहिन्छ, लाइकवाइज चाइनाको सपोर्ट चाहिन्छ, तर हामी पनि त त्यो सोचाइबाट माथि जानु पऱ्यो। भनेपछि अहिलेको जुन हामीले खालि सरकारको मुख ताक्ने त्यो नभएर आफूमा पनि चेन्ज ल्याउनु पऱ्यो। जस्ट लाइक I said, स्वास्थ्य सम्बन्धी पनि हामीले चाहिँ एउटा आफ्नो खानपिन, हाम्रो लाइफस्टाइल, हाम्रो व्यायाम गर्ने बानी चेन्ज नगरिकन क्यान्सर मुक्त हुँदैन।
डाक्टर साहब, हाम्रोमा पनि धेरैजना भनौँ न एकदमै राम्रो डाक्टर साहबहरू पनि हुनुहुन्छ। तपाईँ लगायत तपाईँको टिम लगायत तपाईँले धेरैजनालाई हेर्नु भएको छ। तर it's like कसैलाई त्यो वेपन नदिकन वारमा कसरी पठाउने? It's as good as saying कि कुनै डक्टर साहबलाई त्यो रिसोर्सेस, त्यो इन्फ्रास्ट्रक्चर, त्यो मसिन्स नपायो भने फेरि त्यो फल यहाँ कसरी पाउने?
हो, अब यो अगेन यो सबै इकोनोमिक नै हो। हेर्नुहोस्, अब अहिले के बुझ्नु पऱ्यो भने अब नेपालमा ठुलो अस्पताल केलाई मानिन्छ भनेपछि टिचिङ हस्पिटल 1500 बेडेड हो होइन, या अब मेडिसिटीलाई नै ठुलो मान्ने हो भने 750 बेड भन्छौँ हामी। अहिले 750 सञ्चालनमा नआए पनि 350 जति सञ्चालनमा आएको छ, त्यसलाई ठुलै मानिन्छ। अब चाइना जानुभयो भने उनीहरूको ठुलो अस्पताल भने 15,000 बेडेड हस्पिटल, 15,000।
15,000।
उनीहरूको सानो अस्पताल भने 6,000 5,000 हस्पिटल। अब अहिले दिल्लीमा एउटा अस्पताल खुल्या छ जो चाहिँ क्यान्सर र ट्रोमा मात्रै हेर्ने भनेर खोल्या छ मणिपाल ग्रुपले, उनीहरूको अहिले 6,000 बेडेड हस्पिटल। भनेपछि अब कसरी यिनीहरूले यत्रो सञ्चालनमा ल्याउँछन् त भन्दा it's all economy. अब तपाईँको जब 6,000 बेडेड हस्पिटल छ, तपाईँसँग सबै इन्फ्रास्ट्रक्चर छ, तपाईँसँग 4-5वटा रोबोटिक छ, ल्याप्रोस्कोपिक अनगिन्ती छ, अल्ट्रासाउन्ड अनगिन्ती छ, अनि सिटी स्क्यान एमआरआईको अनगिन्ती छ, पेसेन्टले कुर्नु परेन, अनि तपाईँसँग गामा रेदेखि तपाईँसँग के अरे यो इमेजिङको सबै होइन, इन्क्लुडिङ न्युक्लियर मेडिसिन। अब त्यो ब्याकअप भएपछि डाक्टरलाई पनि काम गर्न सजिलो होइन।
राइट।
अब हामी कहाँ के भयो भने त्यो छैन, त्यो नभएपछि डाक्टरलाई काम गर्न गाह्रो छ। तर त्यसको लागि जसले इन्भेस्ट गर्ने हो, अब कोही दाता त आउँदैन कि यार म चाहिँ 6 अरबको लगानी गर्छु, एउटा भयङ्कर अस्पताल नेपालीलाई बनाइदिन्छु।
त 6 अरबको लगानी गरेपछि त उसले त्यो पनि त उठाउन सक्नु पऱ्यो। भनेपछि अहिले मैले तपाईँलाई अघि नै भने नि, हाम्रो के भइरहेछ भने हाम्रो अफोर्डिङ क्लास इन्डिया गइरहेछ, या कोही त ब्याङ्ककै जानुहुन्छ, सिङ्गापुरै जानुहुन्छ। भनेपछि त्यो पैसा जबसम्म बाहिर जानबाट रोकिन्न या ट्याक्सेसन सुरु हुँदैन, रेगुलेटेड वेमा ट्याक्सेसन हुँदैन, त्यो पैसालाई हामीले रिटेन गर्दैनौँ, नेपालको हेल्थ इन्डस्ट्री माथि आउँदैन।
रेगुलेटेड वेमा।
र जबसम्म नेपालको हेल्थ इन्डस्ट्री माथि आउँदैन, हाम्रो हेल्थ केयर माथि आउँदैन। हामीले बुझ्नु पऱ्यो। अब तपाईँको छोरछोरी विदेश जाँदाखेरि अहिले ट्याक्स तपाईँले तिर्नुहुन्छ अनि पैसा पठाउनु पाइन्छ। लाइकवाइज इन्डिया जाने हो भने मेडिकल ट्रिटमेन्टको लागि त्यो ट्याक्सेसन तपाईँले अलि भारी राख्नु पऱ्यो। भारी ट्याक्सेसन राखेर त्यसबाट पैसा उठाउन सक्नुभयो भने अनि देशमा राम्रो अस्पतालहरू बन्छन्। र त्यो भएपछि के हुन्छ भने एउटा चिज डाक्टरहरूलाई काम गर्ने दुईवटा इन्सेन्टिभ हुन्छ। डाक्टर हेल्थ केयर सबैजनालाई एउटा पैसै हो, फाइनेन्स हो, नम्बर वान म त्यही भन्छु। नम्बर टूमा इन्भाइरोमेन्ट। अब हामीले नर्सहरूलाई दिएका छौँ, झन् प्राइभेटमा त हामीले दिएका छौँ 14, 15, 16, 20, 22 हजार। अब आजको दिनमा कतिपय नेपाली हुनुहुन्छ एक रातमै उहाँहरू 50-60 हजार खर्च गर्नुहुन्छ। त्यो बिचरा नर्स जसको 20,000 कमाइ छ, how do you expect her to work 12 hour shifts? त्यो पनि पुरै ह्युमेनिटेरियन एस्पेक्ट। भनेपछि हामीले यो पे स्केल चेन्ज गर्नुपर्छ। त्यो पे स्केल चेन्ज कसरी हुन्छ भने जब सरकारको ढुकुटी फुल टन्न छ, सरकारको अहिले ढुकुटी नै खाली छ भने त उसले पनि कसरी पैसा दियोस्। अब ट्याक्स, त्यसैले इन्सुरेन्सको सबैजनाले हल्ला गर्छन्, तर सरकारले इन्सुरेन्स राखेको छ, जो जसले इन्सुरेन्समा गए उनीहरूलाई पैसै दिन सकेका छैन। अब Nobel medical sorry Birat medical कलेजकै तपाईँले कथा सुन्नुभयो, या एक केएमसीमा अहिले लफडा भन्ने सुनिन्छ। भनेपछि हरेक ठाउँमा चाहिँ सरकारले पैसा दिन नसकेपछि त्यो सिस्टमै अहिले कोलाप्स भइरहेछ। हो, इन्सुरेन्स सबभन्दा राम्रो सिस्टम हो। इन्सुरेन्स भएपछि किनभने स्वास्थ्य भन्ने अनफर्चुनेटली यति खर्च हुन्छ स्वास्थ्यमा, र तपाईँले राम्रो उपचार गर्ने हो भने अब म के भन्छु, अब इन्डिया किन जाने नजाने डाक्टर साहब, यहाँ त यो पनि हुँदैन होइन, यहाँ सबै चिज हुन्छ। अहिले मैले मलद्वारको क्यान्सरको बिरामी आछ भने मैले सोझै अपरेसन गर्दिनँ, पहिले उसको आइएचसी गर्छु, जो आइएचसी नेपालमै हुन्छ, आइएचसी गर्छु। आइएचसी अनुसार उसको टाइप मैले पत्ता लगाउँछु, उसलाई रेडिएसन दिने, अनि त्यसपछि किमो या टार्गेटेड थेरापी दिने। भनेपछि हामीले पनि आजकल हेर्नुहोस्, आजकल इन्टरनेटको जमाना छ, हामी पनि पढेर हुन्छौँ, हामीले अपग्रेड गरेर आउँछौँ, हामीले प्रोटोकलै फलो गरेर हुन्छौँ। अहिले दुई तिनवटा प्रोटोकल छ। अब अहिले कोलोरेक्टल क्यान्सरको कुरा गरिँदैछ भने चाहिँ एउटा चाहिँ युरोपियन प्रोटोकल छ, एउटा अमेरिकन प्रोटोकल छ। अमेरिकन प्रोटोकल अलिकति कडा हुन्छ, टाइम टाइममा यो गर ऊ गर भन्दा सर्वसाधारण नेपाललाई अलिक धेरै महँगो पर्छ। तर युरोपियन प्रोटोकल चाहिँ उनीहरूले बनाएकै कसरी भने थर्ड वर्ल्ड कन्ट्री, हाम्रो जस्तो थर्ड वर्ल्ड कन्ट्रीले पनि फलो गर्न सकोस्। भनेपछि आज इन्डियाले युरोपियन प्रोटोकल फलो गर्छ, यहाँ मैले चिने अधिकांश डाक्टर साहबहरूले पनि युरोपियन प्रोटोकल फलो गर्छ। त युरोपियन प्रोटोकल अनुसार तपाईँले फलो गर्नुभयो भने तपाईँले जो ट्रिटमेन्ट इन्डियामा पाउनुहुन्छ ठ्याक्क त्यही ट्रिटमेन्ट यहाँ पनि पाउनुहुनेवाला छ। तर त्यसको लागि के हुन्छ भने महँगो हुन्छ। अब तपाईँले चाहिँ इम्युनो हिस्टोकेमिस्ट्री गर्नलाई 40-50 हजार खर्च हुन्छ, त्यसपछि तपाईँको एउटा किमोथेरापीलाई 30-35 हजार खर्च हुन्छ, टार्गेटेड थेरापीलाई 60-70 हजार खर्च हुन्छ, त्यहाँ रेडिएसनलाई 2.5-3 लाख खर्च हुन्छ, अपरेसनको लागि 3 लाख 4 लाख खर्च हुन्छ। भनेपछि टोटल एउटा क्यान्सर लाग्यो भने एउटा बिरामीलाई केही नभए पनि सोझो हिसाबले उसको खर्च मात्रै हामीले क्यालकुलेट गर्ने हो भने कममा 30 लाख जतिको खर्च छ। त्यसबाहेक सब्सिडरी खर्च, अब घर जानु पऱ्यो, आउनु पऱ्यो, ट्राभल गर्नु पऱ्यो, ट्याक्सीमा बस्नु पऱ्यो, हेल्थ केयर सपोर्टर दिनु पऱ्यो, अनि बिचबिचमा ब्लडको टेस्टहरू गर्नु पऱ्यो, अर्को 10 लाख। भनेपछि unfortunately cancer is expensive treatment होइन। अब यसको लागि हामीले सिस्टम बनायो भने सर्वसाधारणलाई फाइदा हुन्छ, नत्र भए यो एउटा ठुलो एन्डेमिकको रूपमा, सरी प्यान्डेमिककै रूपमा, सरी एपिडेमिकको रूपमा देखिनेवाला छ नेपालमा, जो चाहिँ नेक्स्ट 10 इयर्समा हाम्रो देशको बरु तपाईँले अलि इन्ट्रेस्टिङ केसमा कार्डियक डिजिज अलिकति कम भएको छ, अलिकति कम भएको छ, क्यान्सर र यो ट्रोमा चाहिँ बढ्दो रूपमा देखिन्छ।
डाक्टर साहब, हजुरको स्पेसालिटीमै म अझै बेसी गएँ। यो हुन त अब यो हजुरले भने चाहिँ क्यान्सर एकदम बेसी भइरहेछ, हामीलाई पनि धेरैजना व्यक्तिहरूले मेसेज गर्दै उहाँहरूको आफ्नो पीडाहरू सुनाइराख्नु भएको छ। यो सो मार्फत चाहिँ हामीले त्यो कम्युनिकेसन फ्लो गर्न खोज्यौँ जहाँ चाहिँ लेट्स चाहिँ कोलोरेक्टल क्यान्सर यो सबभन्दा बढ्दो छ, यो हजुरले भने चाहिँ यो नम्बर 1 हुन लाग्छ।
यसलाई थामथुम कसरी पार्ने, कसरी नहोस् यो क्यान्सर?
अब सबभन्दा मुख्य नहोस् त भन्नै सकिनँ। हेर्नुहोस्, अब कोलोरेक्टल क्यान्सर होस्, पेटको क्यान्सर होस्, प्यानक्रियासको क्यान्सर होस्, गलब्लाडर क्यान्सर होस्, यो चारवटा क्यान्सर चाहिँ अहिले नेपालमा बढ्दो छ है। सबभन्दा धेरै चाहिँ अहिले कोलोरेक्टलै देखिन्छ, त्यसपछि प्यानक्रियासको क्यान्सर पनि बढ्दो छ।
प्यानक्रियास।
प्यानक्रियासको क्यान्सर जो अलि जटिलै मानिन्छ र देखा परेपछि अलि अन्तिम अवस्थामै देखा पर्छ। अर्को गलब्लाडर क्यान्सर त्यस्तै कडा छ र चौथोमा आयो पाकाशय या पेटको क्यान्सर। अब अहिले गलब्लाडर क्यान्सरको कुरा गरौँ। गलब्लाडर क्यान्सर दुनियाँमा सबभन्दा धेरै पेरु भन्ने देशमा हुन्छ, सरी चिली र पेरुमा हुन्छ, चिली र साउथ अमेरिका हुन्छ। त्यसपछि सेकेन्ड हाइएस्ट इन्डिया नेपालमै हो। इन्डो ग्यान्जिस प्लेन भन्छौँ हामी, दिल्ली, युपी, बिहार, नेपालको तराई बेल्टमा गलब्लाडर क्यान्सर एकदमै ऱ्याम्पेन्ट छ। अब यसमा चाहिँ दुईवटा फ्याक्टर, एउटा जेनेटिक फ्याक्टर हो, अर्को चाहिँ त्यहाँको पानी भनिन्छ। भनेपछि अब यसको लागि कसरी हामीले निर्मूल पार्ने त भन्दा यसको लागि स्क्रिनिङ हो। स्क्रिनिङ के गर्ने? अल्ट्रासाउन्ड। अब हो, गलब्लाडर क्यान्सरको गल स्टोनसँग एसोसिएसन छैन भनेर मेरो कतिपय साथीहरूले भन्नुहुन्छ, तर एट the same time के देखिन्छ भने जसलाई गलब्लाडर क्यान्सर भएको छ उसको गलब्लाडर स्टोन्स जहिले पनि हुन्छ। There seems to be no strong correlation, but at the same time gallbladder स्टोनले cancer हुने चाहिँ होइन, तर एउटा स्ट्रङ कोरिलेसन चाहिँ छ। अब चिलीमा त उनीहरूको यतिसम्म छ कि यङ केटीहरूमा उनीहरूले स्टोन देख्ने बित्तिकै उनीहरूले निकालेर फ्याँकिदिइहाल्छ, नरहेकी बाँस नबजेकी बाँसुरी भन्ने हिसाबले उनीहरूले गर्छन्। त हो, अब त्यो एउटा ठुलो ड्रास्टिक पोलिसी हुन्छ कि स्टोन देख्ने बित्तिकै निकालिदिइहाल्ने। तर जसको हाई रिस्क छ, जसको फ्यामिलीमा धेरै, जो चाहिँ मधेस मुलुक हुनुहुन्छ, जो मधेसमा बस्नुहुन्छ, उहाँहरूले चाहिँ अलिक सचेत हुने हो। अब कोलोरेक्टलको अघि मैले भनिहालेँ, सबभन्दा मुख्य त तपाईँको हामीले अर्को एउटा कुरा के बुझ्नुपर्छ भने आज चाहिँ क्यान्सरलाई हामीले दुई तिन किसिममा बाँड्छौँ। एउटा चाहिँ परिवारबाट आउने फ्यामिलियल क्यान्सर्सहरू 30% हुन्छ। 30% क्यान्सर्स चाहिँ तपाईँको अब यो जिन डिफेक्ट्सहरू BRCA1, BRCA2, अन्को जिन्सहरू थुप्रो हुन्छन्, लिन्च सिन्ड्रोम भन्ने हुन्छ, यी सबै क्यान्सर्सहरू चाहिँ परिवारमै दौडिरहेको हुन्छ।
वंशानुगतबाट चाहिँ 30% चान्सेस चाहिँ छ।
छ। तपाईँको परिवारमा क्यान्सर छ भने 30% तपाईँले हेर्ने। र फेरि नेपालीहरूको अहिले पढ लेखा नेपाली के ठान्छ भने मेरो आमालाई ब्रेस्ट क्यान्सर भएको थियो, म लोग्ने मान्छे मलाई ब्रेस्ट क्यान्सर हुन सक्छ। होइन, ब्रेस्ट क्यान्सर भएमा भोलि तपाईँलाई कोलनको क्यान्सर हुनसक्छ या प्यानक्रियासको क्यान्सर हुनसक्छ। So this genes can cause 3-4 types of cancers. So BRCA1, BRCA2 भन्ने जुन छ त्यसमा तपाईँको there are conglomerate of cancers. भनेपछि यो नसोच्नुहोस् कि मेरो फलानालाई यो क्यान्सर हो, मलाई चाहिँ खोइ अहिलेसम्म कोलोनको क्यान्सर, मलाई त अहिलेसम्म मेरो कोलन ठिक होइन, तपाईँलाई प्यानक्रियासको हुनसक्छ या तपाईँको चाहिँ दिदीबहिनीलाई ब्रेस्टकै क्यान्सर हुनसक्छ, बुवालाई कोलोनको थियो भने। भनेपछि जेनेटिक देखिएको छ भने it is better to do a gene mapping. Gene mapping गरेर आजकल सजिलैसँग हुन्छ, इन्डियामा हुन्छ, जिन म्यापिङ गरेर तपाईँको त्यो जिन छ छैन त्यो पत्ता लगाउने, नम्बर 1। नम्बर 2 हामीले के बुझ्नु पऱ्यो भने कि अर्को टाइप अफ क्यान्सर चाहिँ अलिक कडा खाले क्यान्सर हुन्छ, त्यो चाहिँ अब यो यङ मान्छेमा हुने, उनीहरूको चाहिँ क्रोमोजोमल डिफेक्टै भएर जन्मिन्छन्। त्यो एउटा क्रोमोजोमल डिफेक्टले गर्दा उनीहरूमा हुने क्यान्सर चाहिँ अलिक कडा खाले हुन्छ, सानै उमेरमा देखिन्छ। अब मैले 9, 14, 17, अहिले एकजना हुनुहुन्छ 19 वर्षको भाइ हुनुहुन्छ, उहाँलाई छ क्यान्सर छ भनेपछि यी क्यान्सरहरू चाहिँ अलिक कडा हुन्छ। यसलाई चाहिँ हामीले अहिले नेपालमा मात्रै वर्ल्ड वाइडै यी क्यान्सरलाई चाहिँ is very little doctors can do, चाहिँ गर्न सक्ने कम छ। थर्डलाई हामी स्पोराडिक भन्छौँ। स्पोराडिक भने चाहिँ त्यो मान्छेलाई मात्रै हुन्छ, त्यो एउटा व्यक्तिलाई हुन्छ, त्यो उसले कसैलाई दिने पनि होइन, सर्ने पनि होइन, के पनि होइन। अनि स्पोराडिक क्यान्सर्स अहिले पनि 70% हुन्छ। अब 70% स्पोराडिक क्यान्सर्समा पनि हामीले के बुझ्नुपर्छ भने धेरै बिरामीले मलाई आएर के भन्छ, डाक्टर साहब कसरी भयो, हिजोसम्म ठिक हुनुहुन्थ्यो, अहिले तपाईँ भन्नुहुन्छ पेटभरि फैलिसक्यो हो। अब अहिले रिसेन्टली मेरै एकजना साथी मेरै उमेरको उहाँ आउनुभयो, उहाँको चाहिँ स्टेज 3मा क्यान्सर देखियो, उसलाई केही सिम्टमै छैन। भनेपछि अनफोर्चुनेटली 60% क्यान्सर चाहिँ त्यसरी नै प्रेजेन्ट गर्छ। सो जो हामी डाक्टरहरूले भन्छौँ क्यान्सर क्योरेबल या वा भन्छ, त्यो 40% हो। 40% जो अलिक चाँडै देखिन्छ, चाँडै आउनुहुन्छ, स्टेज 1, स्टेज 2 या इभन 3मा आएर हामीले किमो दिएर त्यसलाई डाउन स्टेज गरेर अपरेट गरेर हामीले आजकल निको बनाउन सक्छौँ। अर्को एउटा चिज चाहिँ इन्ट्रेस्टिङ के छ भने स्टेज 4मै देखा परे पनि, त्यो चाहिँ म मेरो बिरामीलाई हुन्छ, स्टेज 4मै देखा परे पनि 10 वर्ष अगाडि र अहिलेमा धेरै फरक छ। तपाईँले निको पार्न नसक्ने त्यो लम्बाउन सक्नुहुन्छ। तपाईँले इनफ्याक्ट नर्मल लाइफै दिन सक्नुहुन्छ फर 5, 6, 7 इयर्स। भनेपछि अब हाम्रो डाक्टरीमा चाहिँ क्युएल भन्छ, क्वालिटी अफ लाइफ हेर्छौँ हामी। भनेपछि अब हो, एउटा मान्छे क्यान्सर मुक्त त पार्यौँ, तर उसलाई दबाई थेकेको छ, थेकेको छ, थेकेको छ भनेपछि उसको क्वालिटी अफ लाइफ छैन भने it makes no sense. तर उसलाई निको बनाएर 2-4 वर्ष एक्स्ट्रा दिन सकिन्छ भने that is very important. त आजकलको यो नयाँ टार्गेटेड थेरापी, इम्युनोथेरापी भन्ने जुन नयाँ नयाँ आएछ दबाईहरू, त्यसले गर्दा क्वालिटी अफ लाइफ चाहिँ बढ्न थालेको छ र क्योरेबिलिटी पनि बढ्न थालेको छ। स्टेज 4मै पनि अब म तपाईँहरूलाई उदाहरण दिन सक्छु। एकजना डाक्टर साहब हुनुहुन्थ्यो, उहाँ मकहाँ आउँदाखेरि उहाँको स्पेसियालिटी पनि मैले भन्न भएन यो पब्लिक पोडकास्टमा, तर उहाँ आउँदा स्टेज 4मै आउनुभएको थियो, उहाँलाई थाहा नै थिएन।
यो प्रब्लम हो जस्तो लाग्छ डाक्टर साहब, यो डायग्नोसिस नै हुन सक्दैन।
होइन, डायग्नोसिस हुन नसके होइन, प्रेजेन्टेसनै लास्ट मोमेन्टमा हुन्छ। पहिले उहाँलाई सिम्टमै हुँदैन, सिम्टम हुँदैन, तर सिम्टम भएर डाक्टर गएपछि विदिन अ विक डायग्नोसिस हुन्छ। विदिन अ विक डायग्नोसिस भएपछि हेर्दाखेरि फैलिसकेको देखिन्छ। त्यस्तो डाक्टर साहबलाई पनि आज उहाँको हामीले 5 वर्ष भयो, is completely cured, is completely cured.
Okay.
भनेपछि स्टेज 4 भन्दा पनि आत्तिने होइन हो। अब प्यानक्रियासको स्टेज 4 छ भने हामीले गर्न सक्ने कम हुन्छ, तर ओभेरियन हो, कोलोरेक्टल हो भने धेरै गर्न सकिन्छ। गलब्लाडरको स्टेज 4 हो भने गर्न सक्ने केही पनि हुँदैन, we cannot do much. स्टमककोमा पनि स्टेज 4 अलिक गाह्रै हुन्छ, त्यही पनि कुनै कुनै इम्युनोथेरापीले रिस्पोन्ड गर्छ। भनेपछि हामीले के बुझ्नु पऱ्यो भने तपाईँलाई क्यान्सर भएको छ भने चाहिँ तपाईँले एकदम सही सल्लाह लिनु एकदम जरुरी छ। हो, इन्डिया र हामीमा के फरक भयो भन्दाखेरि अब पेसेन्टहरूले मलाई जहिले पनि त्यही कम्प्लेन गर्छ, म फलाना डाक्टर गएँ, उहाँले त डायग्नोसिस गर्न सक्दैन, म मेदान्त गएँ या आर्टिमिस गएँ या म्याक्स गएँ, तुरन्त डायग्नोसिस। ए बाबा, तपाईँले कुन अस्पताललाई कुन अस्पतालसँग कम्पेयर गर्दै हुनुहुन्छ? अब तपाईँ दिल्लीको एउटा चाहिँ साधारण क्लिनिकमा जानु, त्यसले पनि डायग्नोसिस गर्न सक्दैन। त्यो बिचरा नेपाली डाक्टरलाई दोष दिएर भयो त? उसको अस्पताल, उसको सेटअप, उसको जुन ब्याकग्राउन्ड छ, तपाईँले कम्पेयर गर्नुहुन्छ म्याक्ससँग। तपाईँ पैसा टन्न खर्च गर्ने म्याक्समा जानुभयो, म्याक्सले त तुरन्त डायग्नोस गरिदिन्छ। तपाईँ आउनुहोस् न मेडिसिटी, म तुरन्त डायग्नोस गरिदिन्छु। मैले त्यही भन्छु कि don't compare apples to oranges, you must compare apples to apples, होइन? भनेपछि जो नेपालको डाक्टरले गर्न सकेन उसको इन्भाइरोमेन्ट कस्तो छ त? ऊ म्याक्स जस्तै अस्पतालमा बसेर तपाईँको उसले डायग्नोस गर्न सक्दैन भने त्यो गलत हो, होइन? भनेपछि भएकै त्यही प्रब्लम
त्यो त म मान्छु डाक्टर साहब, तर त्यो जुन पल हुन्छ, त्यो एक्स्ट्रा टाइम जुन लिएको हुन्छ डायग्नोसिस नगरेर, त्यो स्टेज चेन्ज भइदिन्छ नि त। स्टेज 2बाट स्टेज 3, 3देखि 4सम्म पनि जाने चान्सेस भइदिन्छ।
हो। अब यो अगेन यो विशेष साइकल हो। यो किन भयो त भन्दा हरेक सेक्टरमा राम्रो हस्पिटल भएन। अब जस्तै अहिले तपाईँ चितवन जानुभयो भने 101 अस्पताल छ चितवनमा, अहिले 101 अस्पताल छन्। विराटनगरमा जानुहोस्, 101 अस्पताल छन्। अब आजकल विराटनगरमा, चितवनमा डायग्नोसिसको प्रब्लम छैन। भनेपछि बिस्तारै नेपालमा राम्रो राम्रो अस्पतालहरू आएर राम्रो राम्रो सेटअप भएपछि तपाईँ काठमाडौँ नै आउनुपर्ने अवस्था भएन।
भएन।
भनेपछि एक्ज्याक्टली the same scenario, नेपालमै राम्रो अस्पताल भयो भने तपाईँ इन्डिया जानुपर्ने अवस्था हुँदैन।
त्यो पनि सातै प्रदेशमा।
एक्ज्याक्टली।
True, true, true.
एउटा सानो उदाहरण दिन्छु। अब एकजना मेरै साथी, उहाँ अलिकति खानपिनमा अलि रइस, मिठो खानुपर्ने उहाँलाई।
हजुर।
त उहाँले चाहिँ के भन्ठान्नु भने म व्यायाम गर्छु, म दिनका दिन हिँड्छु, दिनका दिन एक्सर्साइज गर्छु, म स्विमिङ गर्छु, म टेनिस खेल्छु, मलाई त केही पनि हुँदैन होला भनेर उहाँ खानपिनमा अलिकति ध्यान नदिने, खाना फटाफट खाइहाल्ने गर्नुभयो। अब मेरै उमेरको 63 वर्षको मान्छे एक दिन चाहिँ छाती दुखेर आउनुभयो। छाती दुखेर आउँदाखेरि हामीले उहाँको एन्जियोग्राम गर्दाखेरि के देख्यो भने 95% ब्लक मुटुमा भइसकेको थियो, जबकि उहाँ डेली 2 घन्टा स्विमिङ, टेनिस, एक्सर्साइज खेल्नुहुन्थ्यो। त्यो यो केले भयो भनेपछि यो इन्फ्लेमेटरी फुड, यो तपाईँले के बुझ्नु पऱ्यो भने जुन खाना हामी खान्छौँ त्यो इन्फ्लेमेटरी फुडले गर्दा नसामा गएर त्यो प्लाक बनिरहेको हुन्छ। र हामीले फेरि के बुझ्दैनौँ भने नसामा प्लाक त बुढाबुढीमा होइन, इफेक्ट बुढाबुढीमा हुन्छ। नसामा प्लाक एज अर्ली एज 21, 22मै बन्न थाल्छ।
22 वर्षमै।
21-22 वर्षदेखि नै यो प्लाक्सहरू बिस्तारै बन्न थालिसकेको हुन्छ।
हजुर
अब तपाईँले सुन्नुमा आउँछ कतिपय त 29 वर्षमै हार्ट एट्याक भयो या 40 वर्ष। यो हार्ट एट्याक हुने चाहिँ त्यस्ता हार्ट एट्याक चाहिँ कसलाई हुन्छ भने चाहिँ जसको पारिवारिक हिस्ट्री छ, उनीहरूको प्लाक अलिक चाँडै बन्छ र धेरै बन्छ।
हजुर।
भनेपछि उहाँहरूले इन्फ्लेमेटरी खाना खानुभयो भने चाहिँ उहाँहरूको चाहिँ मुटुमा गएर त्यो प्लाक बनेपछि अनि उहाँहरूलाई सानै उमेरमा पनि हार्ट एट्याक हुने डर हुन्छ। सो मान्छेले यो के बुझ्नु पऱ्यो भने एक्सर्साइज गर्दैमा म चाहिँ निर्धक्क भएर बस्न पाउँदिनँ। भनेपछि हो, एक्सर्साइज गर्नै पर्छ, व्यायाम गर्नै पर्छ, किनभने हामी हन्टर्स र ग्यादरर्सबाट हामी चाहिँ एग्रिकल्चरमा जब गयौँ, हन्टर्स र ग्यादरर्स हुँदा त हामी त दौडिन्थ्यौँ, हामी एक्सर्साइज गर्थ्यौँ, हामी चाहिँ एनिमल हन्टिङ गर्दा कति दौडिन्थ्यौँ भनेपछि त्यो गर्नु जरुरी छ। त्यो हाम्रो जेनेटिक मेकअप हो। भनेपछि हो, अब हाम्रो समाजमा हामी भगवान्को विश्वास गर्छौँ, त्यसमा कुनै द्वय छैन कि गर्नु हुँदैन पनि म भन्दिनँ, तर मानव जात एउटा चाहिँ जेनेटिकली प्रिडिस्पोज्ड हो। हामी बिस्तारै एभोल्युसनबाटै हामी यहाँ आइपुग्यो भनेपछि हाम्रो जिन्समा दौडिनु एकदमै उपयुक्त हो। अब त्यही सन्दर्भमा मासु मासु खानु हुँदैन या भेजिटेरियन भएको राम्रो, त्यो पनि गलत हो, त्यो पनि गलत हो। किन भन्नुहुन्छ भने एज ह्युमन बिइङ्स हामीले मासु खाएरै हामी यहाँसम्म आइपुग्यो। तर एउटा चिज के देखिया छ भने अहिले यो साइन्सले नै ब्याकअप गर्दैछ कि भेजिटेरियन डायटमा चाहिँ इन्फ्लेमेटरी इभेन्ट्सहरू कम हुन्छ र त्यसमा एन्टिअक्सिडेन्ट्सहरू, अरू तपाईँको चाहिँ फाइदाजनक चिजहरू हुन्छ, जसले गर्दाखेरि मान्छेको शरीरलाई स्वस्थ राख्छ। भनेपछि भेजिटेरियन हुनु नै पर्छ भन्ने होइन, तर भेजिटेरियन हुन सकेमा राम्रो। तर फेरि एट the same time म यो बारम्बार खास गरी हाम्रो नेपाली मारवाडी कम्युनिटी, हाम्रो चाहिँ नेपाली अब एक थरी नेवार कम्युनिटी हुनुहुन्छ जो चाहिँ अलिक मोटो हुनुहुन्छ। नेवारहरूमा तपाईँले देख्नुभयो भने दुई किसिमको हुनुहुन्छ। एक त एक थरी चाहिँ एकदमै कसिया जिउ हुन्छ, जेनेटिकली उहाँहरू एकदम किसान फ्यामिलीबाट आउनुहुन्छ, उहाँहरू चाहिँ अलिकति हेल्दी नै हुनुहुन्छ, भित्रैबाट बलियो हुनुहुन्छ।
भित्रबाट बलियो।
तर एक थरी कम्युनिटी हुनुहुन्छ जो चाहिँ अलिकति फ्ल्याबी, अलिक मोटो, चाहिँ उहाँहरूलाई पनि म त्यही भन्छु, भेजिटेरियन हुँदैमा उहाँहरूले भन्यो डाक्टर साहब म त शाकाहारी हुँ। शाकाहारीसँग तपाईँको स्वास्थ्यसँग केही मतलब छैन। शाकाहारीले तपाईँको इन्फ्लेमेसन अलिकति कम गराउला, तर यहाँले के बुझ्नु पऱ्यो भने exercise, food and your personal habits. Personal ह्याबिट्समा के आउँछ भनेपछि तपाईँ समयमा उठ्ने, समयमा तपाईँको चाहिँ जुन नित्य कर्म छ त्यो गर्ने।
प्रसाद, यो त छँदैछन् होइन, तर हजुरले जुन भन्नुभयो मुख्य त खासमा जुन इन्टेक हो, यो म ब्याक टु त्यहीमा आउँछु डाक्टर साहब।
हजुर, हो।
मैले कतिजना बहिनीहरूलाई नोटिस गरिरहेको छु, हरेक बेलुका यो पिरो चाउचाउ भन्ने जुन कुरा छ, यो एभ्री इभिनिङ होइन, म त यही खाएर सुत्छु, मलाई त यही मनपर्छ, यही नै म पकाएर छिटो मिठो सुतिहालौँ, मरिलानु के छ र मिठो मिठो खाएर सुतिहालौँ भनेर।
अब यस्तो छ हेर्नुहोस्, अब पिरोले चाहिँ यो मिसकन्सेप्सन हो, ग्यास्ट्रिक गर्छ, यो गर्छ, ऊ गर्छ भन्नु। पिरोले पर्से खासै गर्दैन र इनफ्याक्ट पिरो एन्टिअक्सिडेन्ट एउटा क्यान्सरबाट बचाउने नै देखिन्छ। अब तपाईँले साउथ इन्डियन्समा हेर्नु, सबभन्दा धेरै पिरो उनीहरू खान्छन्, उनीहरूमा क्यान्सरको रेट कमै देखिया छ। पिरोले चाहिँ फरक पर्दैन। जुन मैदा खानुहुन्छ उहाँहरूले, होइन, मैदा खानुहुन्छ या रिफाइन्ड फ्लावर खानुहुन्छ, त्यो चाहिँ गलत हो।
हजुर।
त्यो चाहिँ फेरि इन्फ्लेमेटरी फुड र त्यहाँ भएको जुन तेल हुन्छ, मसाला हुन्छ, त्यो इन्फ्लेमेटरी हो। त्यो चाहिँ डेली खानु एकदमै उचित होइन। किनभने मैले सायद तपाईँको लास्ट पोडकास्टमा भनिसकेँ, हामीले के बुझ्नुपर्छ भने पहिले पहिले चाहिँ मैले वैदिक स्क्रिप्चर्स पढ्दा मैले भन्छ तिमीभित्र ब्रह्माण्ड छ भन्दा म बुझ्दिनँ थिएँ, तर अहिले आएर हाम्रो चाहिँ स्क्रिप्चर्स पनि अझै अब त धेरैले उत्थान गर्न थाले, त्यसमाथि वेस्टले पनि त्यसलाई सपोर्ट गर्यो। हो, हामीभित्र दुईवटा ब्रह्माण्ड छ, एउटा त बाहिरको जुन ब्रह्माण्ड छ त्यही हामीभित्र नै हो र यो हाम्रो ब्रह्माण्ड बाहिरको ब्रह्माण्ड एउटै हो। The microcosm and the macrocosm भन्छौँ हामी, त्यो we are the same भन्ने भयो। तर त्यो मात्रै होइन कि मुखदेखि मलद्वारसम्म एउटा तपाईँको यस्तो ब्रह्माण्ड छ कि विज्ञान भाइ बन्नलाई 70,000 सेल्स चाहिन्छ भने विज्ञान भाइको मुखदेखि मलद्वारसम्म 240,000 सेल्स छन्, त्यो जसमा bacteria, virus, fungi, algae, so many things. यसको एउटा ब्यालेन्स भएर बसेपछि मान्छेको इम्युनिटी राम्रो हुने, मान्छेको स्वास्थ्य राम्रो हुने, यसलाई ब्यालेन्स दुई तिनवटा चिजले गर्छ। एउटा तपाईँको timely sleep, so it's very important that you rest, you relax, your food, your exercise. अनि फुड चाहिँ सबभन्दा इम्पोर्टेन्ट हुन्छ। फुडमा अहिले के देखाएको छ भने what is known as one of the master foods is dahi. Dahi is one of the master foods. अर्को हाम्रो जुन पुरानो अचारहरू, पुरानो चाहिँ चिल्लो होइन, पानी अचार भयो, किम्ची भयो, सिन्की, गुन्द्रुक, these are known as master foods. कोरियाको kimchi, this is considered very good. भनेपछि यी अचारहरूले, दहीले, दालले, बेसारले के गर्छ भने तपाईँको गट ब्याक्टेरियालाई टक्क मिलाउँछ। गट ब्याक्टेरियालाई मिलाएपछि तपाईँको राम्रो नराम्रो कीटाणु दुइटै भएपछि तपाईँको पचनदेखि, तपाईँको इम्युनिटीदेखि तपाईँको रोग लाग्ने सबै कम हुन्छ। अब अहिले सायद मैले लास्ट पोडकास्टमा भनेको थिएँ, एउटा एकदम इन्ट्रेस्टिङ चाहिँ एक्सपेरिमेन्ट गरेँ ट्विन्समा।
हजुर।
ट्विन्समा गर्दा एक थरी ट्विन चाहिँ पहिले केटाकेटीमा जे खान्थ्यो उसले त्यो खायो, अर्को थरी बिहा भएर गएपछि उसले आफ्नो घरको नयाँ घरको चाहिँ लाइफस्टाइल चेन्ज गरेपछि उतापट्टि ऊ मोटाउँदै गयो, उसलाई डायबिटिज भयो, उसलाई ब्रेस्ट क्यान्सर भयो। यो ट्विनलाई के भने र एउटा ट्विनमा होइन, उनीहरूले करिब करिब 28वटा ट्विनमा हेर्दा they saw the same story. So the twin that maintain the diet होइन, उसको गट फ्लोरा मेन्टेन भयो, she was thin, she was always healthy. जो ओबिसिटीतिर गयो उसको चाहिँ इम्युनिटी पनि कमजोर भयो, भोलि डायबिटिज पनि भयो, हार्ट डिजिज पनि भयो र हुँदा हुँदा तपाईँको क्यान्सर पनि भयो। भनेपछि गट ब्याक्टेरियाको अहिले के देखाएको छ भने हार्ट एट्याकदेखि डायबिटिजदेखि सबै तपाईँको गट ब्याक्टेरियामा चाहिँ सीमित छ भनेर देखियो। त्यो गट ब्याक्टेरियालाई हामीले सन्तुलनमा ल्याउने एउटै उपाय हो हाम्रो खानपिन। अब मलाई धेरै मान्छेले के भन्छ, डाक्टर साहब मेरो त एकदम ग्यास भरिन्छ, I have to let out gas, मतलब पादेको पादे गर्छु भने the main reason is तपाईँले सही खाना खाइरहनु भएको छैन। तपाईँले सही खाना खान थाल्नुभयो, तपाईँले खास गरी दही खान दही खाएपछि मलाई युरिक एसिड बढ्छ मेरो यहाँ अगेन नेपालीहरूको बहाना मात्रै बनाउने बानी हुन्छ होइन। म भन्छु ए बाबा वेट लुज कसरी गरौँ, मेरो त घुट्ना दुख्छ, त्यसपछि डायट गर्नुहोस् न तपाईँ। हाम्रो बाजेले त्यो चिल्लो चिल्लो पलिस राइस कति खान्थे, खाँदै खाँदैन थिए, उसना चामल खानुहुन्थ्यो मेरो बाजेले त होइन। मेरो बुवालाई पनि उसना चामलै मन पर्थ्यो। आज हामी बिहान पनि चामल, बेलुका पनि चामल, त्यो पनि पलिस राइस होइन, आलु त्यत्तिकै मनपर्छ हामीलाई। भनेपछि हामीले सबै गलत खाना खाएपछि त अभियसली गट फ्लोरा बिग्रिएपछि अनि ग्यासेस डिस्टेन्सन हुन्छ तपाईँको चाहिँ, you're always farting all the time. भनेपछि त्यसले चाहिँ एउटा तपाईँको बडीले नै तपाईँलाई इन्डिकेसन दिइरहेछ, ए बाबा I am not happy, I am not healthy, you're eating inflammatory food, stop eating inflammatory food. तपाईँ इन्फ्लेमेटरी फुड एक हप्ता खान छोड्नुहोस्, अलि हेल्दी खाना खानुहोस्, सालड्सहरू खानुहोस्। मैले अघि भने नि दाल मुख्य चिज हाम्रो खानामा राम्रो दाल, बेसार, दही, पुरानो अचार, पानी अचार, खास गरी किम्ची, सिन्की, गुन्द्रुक यी खानुहोस्। त्यसपछि तपाईँले चाहिँ सालड्सहरू खानुहोस्, अनि बिन्सहरू खानुहोस्, गेडागुडी खानुहोस् होइन, त्यो खानुहोस् र फलफुल खाने बानी गर्नुहोस्। नेपालीको के छ, बिरामी भएपछि मात्रै फलफुल खाने होइन, बिहानै बेलुका तपाईँले एउटा फलफुल खाने बानी गर्नुहोस्। फलफुल खाएपछि कन्ट्रोल रूपमा तपाईँले खानुभयो र नियमित र again timing and the amount you eat. अहिले फेरि के देखाउँछ भने बरु चुपुर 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 5-6 चोटि खानुभयो भने तपाईँको it's not the fasting, this actually limits your calorie. चुपुर चुपुर थोरै थोरै खाने, 5-6 चोटि खाने। जापानिज र थाई पिपललाई हेर्नुहोस्, चाइनिजलाई हेर्नुहोस्, they eat a lot but चुपुर चुपुर खान्छन्, उनीहरूको जिउ ठिक्क हुन्छ। That has सोन कि त्यसले तपाईँको चाहिँ गट माइक्रोबायोटालाई मेन्टेन गर्यो भने तपाईँको बडीको फङ्सन यस्तो राम्रो हुन्छ कि तपाईँ सन्तुलनमा जानुहुन्छ, you maintain your weight, you maintain your immunity, and then त्यसमाथि तपाईँले त्यसमा व्यायाम, मेडिटेसन, एक्सर्साइज थप्नुभयो भने you're healthy.
Doctor साहब, यो जुन तपाईँले भन्नुभयो एकदम करेक्ट हो कि खाना खाँदा खाँदै 70% 80% पुगिन्जेलसम्म त्यसपछि चाहिँ रोकिदिने।
हो, अहिलेको जेनेरेसनको दुईवटा अर्को अप्ठ्यारो छ। एउटा चाहिँ चाँडै खाना खाने घबा, त्यो पनि तपाईँको that is not good भनेर देखिसक्यो।
गप्पा गप।
र अलवेज it, अब बरु बिहान तपाईँ लन्च या ब्रेकफास्ट हेभी खानुहोस्, बेलुकाको डिनर थोरै। अब मेरो त त्यही बानी भइसक्यो, लास्ट I diabetes मलाई 42मै भएदेखि मैले त्यही अप्नाएको छु। बेलुकाको डिनर 6-6:30मा म घर पुग्ने बित्तिकै खान्छु र थोरै खान्छु। I tend to avoid. त्यसैले पार्टी सार्टी जाँदाखेरि चाहिँ म स्न्याक्स खाएँ भने म त डिनर खाँदै खाँदै सोझै डिजर्ट या फलफुल खाएर निस्किन्छु। भनेपछि हामीले के बुझ्नुपर्छ भने बेलुकाको मिल हेभी खाने बित्तिकै तपाईँले तपाईँको पेटलाई अन्नेसरी ट्याक्स गर्दै हुनुहुन्छ। त्यो ट्याक्स गर्ने बित्तिकै the whole gut microbiota is gonna get disturb. भनेपछि थोरै खाने मात्र भने कहिले खाने पनि एकदम इम्पोर्टेन्ट हो। जुन पुरानो हाम्रो सिस्टम थियो बिहान भातै खाने, त्यो राम्रो हो होइन। बिहान बरु टन्न खानुहोस्, दिउँसो ठिकै खानुहोस्, बेलुका सकभर थोरै खानुहोस् होइन। र बिचबिचमा चुपुर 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 खानुभयो भने बिहान पनि धेरै नखाएर चुपुर चुपुर खानु भने त्यो that is the best. अब राइट लाइन लाइक you said कि जब तपाईँलाई अब ठिकै छ, अब योभन्दा धेरै खायो भने चाहिँ अलिक ऊ हुन्छ भने त्यही बेला रोक्नुपर्छ होइन। अब हाम्रो बानी के छ भने एकदम तपाईँलाई यस्तो त्यो पुरै ढ्याउ नभइकन हामी चाहिँ एकदम सेटिस्फाइड नभइकन हामी खान रोक्दैनौँ, त्यो पनि गलत हो। When you के हामीले के बुझ्नुपर्ने, यो स्टमक भन्ने एउटा बलुन जस्तो हो, जति स्ट्रेच गर्यो त्यो स्ट्रेच हुँदै जान्छ। धेरै खाने बानी धेरै खान थालिन्छ होइन, थोरै खाएपछि त्यो थोरैमा तपाईँलाई चाहिँ स्टटाइटिस भने चाहिँ खाएपछि आनन्द आउने feeling that I'm happy, त्यो फिलिङ आउनुपर्छ। त्यो चाहिँ एउटा बानीको कुरा हो। थोरै अब जापानिजहरू थोरै खान्छन् त्यो खोइ त उनीहरू खुसी नै देख्छु त म होइन, हेल्दी नै छन् उनीहरू। अब वान अफ the अहिले हेर्नुभयो भने वर्ल्डमा सबभन्दा धेरै बाँच्नेमा एउटा चाहिँ माथि उनीहरूको चाहिँ नर्दर्न पार्ट अफ जापानको एउटा उनी एरिया नै छ, जहाँ चाहिँ एभरेज एज is 120 होइन।
हजुर, ओकिनावा।
अब ओकिनावामा त्यो 120, 130 छन्।
हजुर।
अब लाइकवाइज क्यास्पियन सीको वरिपरि पनि 110, 120 छन्। भनेपछि उनीहरूको चाहिँ के भने दुईवटा चिज के देखियो भने एउटा चाहिँ थोरै खाने, अर्को खाइरहने, र अर्को एउटा चिज चाहिँ लङ्गेभिटीको लागि या हेल्दी लाइफको लागि चाहिँ ओपननेस। यो चाहिँ हाम्रो शास्त्रको मैले रिसेन्टली पढेँ, मैले बुझिनँ के भन्नु खोजेको शास्त्रले। ओपननेस भने के भने तपाईँले जति आफूलाई ओपन राख्नुभयो, नयाँ नयाँ चिज गर्नुभयो, नयाँ नयाँ साथी बनाउनु भयो, नयाँ नयाँ तपाईँले चाहिँ कुरा एक्सपेरिमेन्ट गर्नुभयो, तपाईँको लङ्गेभिटी बढ्छ। तपाईँको एउटा मनमा इच्छा बढ्छ कि म यो गरौँ। तपाईँले बुढेसकालमा स्विमिङ सिक्न थाल्नुभयो या तपाईँले चाहिँ म्युजिकल इन्स्ट्रुमेन्ट सिक्नुभयो, साथीभाइ नयाँ बनाउनु भयो, ट्रेकिङै जान थाल्नुभयो, that is known as openness. जो मान्छे कोठामा एकदम गुब्रक्क भएर बस्छ, म बुढो भएर बस्छ, उसको लङ्गेभिटी छोटो हुन्छ। तर ओपननेस, साथीभाइ पनि धेरै बनाउने, धेरै भन्नाले तपाईँको धेरै is also the wrong word, धेरै म भन्दिनँ, त्यो ओपननेस चाहिँ चाहिन्छ भनेर लङ्गेभिटीको one of the main things चाहिँ हाम्रो इस्टर्न स्क्रिप्चरले नै बताएको छ कि तपाईँले नयाँ नयाँ चिजहरू willing, there should be willingness to do that भन्ने छ। र अहिले एउटा स्टडीले चाहिँ recently it was a study that was done which is proven that yes, यो चाहिँ नर्वेमा एउटा स्टडी गरे उनीहरूले चाहिँ looked at people who live longer, उनीहरूले के दियो भने these are people who are willing to do new things र ट्राई आउट न्यू थिङ्स, र जसले चाहिँ बुढेसकालमा पनि okay, even if they are alone they'll say no, म चाहिँ I'll go for a trek, I'll do this, I'll do that भनेपछि त्यो मान्छेको चाहिँ लङ्गेभिटी बढेको देखिन्छ। भनेपछि मैले अघि नै सुरुदेखि के भन्दैछु भने खानपिन अवश्य हो, आफ्नो एक्सर्साइज दोस्रो हो, तर त्योभन्दा पनि आफ्नो सोच, सो व्यायाम ठिकमा गर्ने, नित्यकर्म चाहिँ डेली गर्ने, ठिक टाइममा उठ्ने, ठिक टाइममा सुत्ने, भनेपछि यो एकदमै महत्त्व हुन्छ। हो, अब हप्ताको एकचोटि तपाईँले सिनेमा हेर्न जानु ढिलो भयो या साथीभाइका डिनरका जानुभयो ढिलो भयो, that doesn't make, तर you must have a routine, एउटा डिसिप्लिन लाइफ भयो भने, यो डिसिप्लिन रुटिन लाइफ भयो भने तपाईँको चाहिँ ओभरअल लङ्गेभिटी मात्रै होइन कि तपाईँको हेल्थै राम्रो हुन्छ।
डाक्टर साहब, म अघिको एउटा पोइन्टमा लिएर आएँ, मेरो यो मनमा चलिरहेको थियो। धेरैजना व्यक्तिहरू चाहिँ ओपननेसमै कुरा गर्नुमा एकदम ओपनली मजाले आ गरेर उहाँ पात दिनुहुन्छ एउटा ओपन ठाउँमा, होइन? अनि के भन्नुहुन्छ, यो बायो त निस्किनुपर्छ, यो बायो निस्क्यो, अब मेरो पेट ठिक भयो। यो पाद आउनु राम्रो कि नराम्रो?
अब एक किसिमले हेर्नुहोस्, ग्यास त निस्केको राम्रै हो, तर अब हामीले के बुझ्नुपर्छ भने एउटा मान्छेको पर्सनल स्पेस हुन्छ, एउटा पब्लिक स्पेस हुन्छ।
हजुर,
भनेपछि मान्छेको पर्सनल स्पेस र पब्लिक स्पेसलाई हामीले त्यसलाई कदर गर्न जानेनौँ भने अघि त्यो डिसिप्लिन भएन। भनेपछि तपाईँको लागि राम्रो होला, but for the rest of the people sitting there that is not a very nice thing to do, होइन?
obviously.
भनेपछि हो, तपाईँले चाहिँ त्यो ग्यासलाई त्यहाँ राख्नुको सट्टा जानुहोस्, टोइलेटभित्र जानुहोस्, त्यो ग्यासलाई let out गर्नुहोस्, ग्यासलाई let out गरेको राम्रै हो। तर जो हाम्रो कनी कनिकन जुन पाद्ने चलन छ हाम्रो समाजमा, त्यो चाहिँ it's not necessary. र हामीले एउटा चिज के बुझ्नुपर्छ भने ग्यास जसलाई धेरै हुन्छ, कसलाई धेरै हुन्छ भन्दा त एउटा मैले अघि नै भने खानपिनको गलत, अर्को चाहिँ तपाईँको अब कहिले कहिले ग्यास फर्मिङ खानाहरू हुन्छ, जस्तै क्याबेज भयो, बिन्स भयो, त्यो खाइदिनु अलिकति अलिक ब्लोटिङ धेरै हुन्छ। तर त्योभन्दा पनि तपाईँहरूले के बुझ्नुपर्छ भने धेरै मान्छेहरूले यो बुझ्नुहुन्न, ग्यास नर्भस पिपललाई हुन्छ। जो मान्छे तपाईँलाई he is showing that he is a very confident chap who actually nervous हो, किन तपाईँ मैले सबैले we are swallowing air without even us knowing it. हामीले नजानिकन हामीले ग्यासलाई चाहिँ निलिरहेको हुन्छ, हावालाई निलिरहेको हुन्छ। भनेपछि इनफ्याक्ट हाम्रो पेटभित्रको ग्यासलाई लिने हो भने तपाईँको चाहिँ ब्याक्टेरियाले निकाल्ने ग्यास अराउन्ड 60% छ भने खानाले तपाईँको अब कुनै कुनै गलत खाना खानु भने त्यसलाई 60लाई 70% बनाइन्छ, तर तपाईँको स्वालोड एयर 30 to 40% हुनसक्छ।
सो त्यो स्वालोड एयर धेरै भएपछि तपाईँको ढ्याउ ढ्याउ पनि आउने, ग्यास पनि आउने, and that is a sign of nervousness. So त्यो चाहिँ एङ्सियस पिपलमा हुन्छ। तर हेर्नुहोस्, एङ्जाइटी भन्ने चिज कस्तो हुन्छ, lot of people mask it. मान्छे भित्रबाट एकदम ऊ कमजोर हुन्छ, तर उसले दुनियाँलाई देखाउनलाई ओ म जस्तो कन्फिडेन्ट कोही छैन, म जस्तो खुसी कोही छैन, उसको भित्रै प्रब्लम भइरहेको हुन्छ। अनि त्यो मान्छेको चाहिँ ग्यास इनहेलेसन बढाएको छ भने he is also got that burping and farting all the time.
okay, यो एउटा नयाँ एङ्गल देखाउनु हजुरले। डाक्टर साहब, मैले एक समयमा श्रोताहरूलाई भने पनि थिएँ र मैले आफैले अड्याप्ट गरेको थिएँ, भुइँमा पलथी मारेर खानालाई म यो मेरो कर्म हो, यो कर्मलाई म 20 देखि 25 मिनट लिएर हरेक गाँसलाई 25-32 चोटि चपाउँछु भनेर खाएँ। यो मैले करिब गरेँ डाक्टर साहब, मैले 4 महिना। मेरो परेको इम्प्याक्ट वाज पहिला कुरा यहीँबाट डाइजेसन सुरु भयो, सो म कराम कुरुम यहीँ सबै कुरा चपाइदिएँ, त्यसपछि निलेँ।
हो।
अर्को किनकि समय लगाएर खाएँ, मलाई समयले भनिदिन्थ्यो कि अब पुग्यो है, म योभन्दा बेसी खाँदिनँ। यो पनि त हाम्रो शास्त्रले नै भनेको कुरो हो नि त।
तपाईँले त्यहाँ तिनवटा राम्रो चिज गर्दै हुनुहुन्छ। एउटा तपाईँले चपाएर खाँदै हुनुहुन्छ, तपाईँले जस्तो म्यास्टिकेसन भन्छौँ हामी, चपाएर खाने। म्यास्टिकेसन गर्ने बित्तिकै प्यारोटिड ग्ल्यान्सबाट अरू अरू ग्ल्यान्सहरूबाट तपाईँको चाहिँ जुन जुसहरू निस्किन्छ त्यसले नै डाइजेसनको प्रक्रियालाई सुरु गराउँछ र म्यास्टिकेसन गर्नु एकदमै जरुरी छ। त्यसले चाहिँ तपाईँको खाना पचाउनमा मद्दत गर्छ। सो स्लो इजी म्यास्टिकेसनले मान्छेलाई डाइजेसनमा मद्दत गर्छ, नम्बर 1। नम्बर 2, समय लिएर खानु। तपाईँले फटाफट खानु, मैले अघि नै भने फटाफट खानुभन्दा बिस्तारै खाने बित्तिकै के देख्यो भने मान्छेले थोरै खान्छ र खाना पच्छ पनि। That's number 2। तपाईँले एउटा अर्को थर्ड चिज गर्नु जो तपाईँले रियलाइजै गर्नु भएन, जो अहिलेको हेल्थले के भन्छ, that's one the most important things, पोलिटीमा कस्नुभयो। अब अहिले के देखिएको छ भने जो नेपालीहरू टुक्रुक्क बस्नुहुन्छ नि, तपाईँले गाउँघरमा खास गरी त्यो बस स्टपमा जानुहोस्, टुक्रुक्कै बसेका हुन्छन्। तपाईँ हामी सहरको मान्छेलाई त्यो बस्न गाह्रो हुन्छ। मैले चाहिँ अहिले चाहिँ लास्ट 3-4 इयर्स त्यो बस्न सिकेँ। त्यो बस्नु चाहिँ यति इम्पोर्टेन्ट रहेछ भनेर देखियो कि त्यसले तपाईँको हार्टलाई रेगुलेट गर्दो रहेछ। भनेपछि जो मान्छे टुक्रुक्क बस्न सक्छ या पलेटी मारेर बस्न सक्छ, उसको हिप जोइन्ट्स मात्रै होइन कि उसको ओभरअल जुरुको उठ्न सक्ने, तपाईँ टुक्रुक्क बसेर जुरुको उठ्न सक्नुहुन्छ या पलेटी कसेर जुरुको उठ्न सक्नुहुन्छ भने तपाईँको कार्डियक स्टेटस ठिक छ भने बुझ्नुपर्छ। भनेपछि यो सबै चाहिँ पहिल्यैदेखि it is linked to our physiology, हाम्रो फिजियोलोजी चाहिँ लिङ्क्ड रहेछ, जो चाहिँ हाम्रो प्र्याक्टिसमा थियो। यसको कारण बुझिएको थिएन, तर अहिले आएर चाहिँ देखिएको छ कि यस त्यो पनि एकदमै हेल्दी हो। टुक्रोको बसे, यसो चेयरमा बस्नुभन्दा टुक्रोको बसेकै राम्रो।
भनेपछि त्यो घरबाट कमोडलाई निकालेर फालिदिइहाल्नु पर्यो डाक्टर साहब।
इनफ्याक्ट अहिले रेकमेन्डेसन त्यही हो। अब कमोडको बानी परिसकेपछि के हुन्छ भने जुन तपाईँको एङ्गल हुन्छ मिल्दैन, डिफिकेसनको एउटा एङ्गल हुन्छ, इन्डियन टोइलेट्समा त्यो एङ्गल मिलेको हुन्छ, त त्योलाई अल्टर गर्न मान्छेहरूलाई के हुन्छ, बुढो भएपछि त्यो तल बस्नलाई गाह्रो भएपछि आजकल चाहिँ यो कमोडमा एउटा स्टुल, एडजस्टेबल स्टुल पाइन्छ, त्यसले एङ्गल मिलाउँछ, मिल्छ। तर सक्नुहुन्छ भने इन्डियन टोइलेटमा गरेकै बेटर।
इन्डियन टोयलेटमै गएको बेटर डाक्टर साहब। डाक्टर साहब, लास्ट 2 क्वेसन्स, एकदम rapid ones.
ओके,
If you had to name 5 foods जुन सुपर फुड हो हाम्रो पेटको आन्द्राको लागि एकदमै हेल्दी, ती कुन हुन्थ्यो होला?
अघि नै मैले भने नम्बर 1 दही, नम्बर 1 दही, नम्बर 2 बेसार, जो चाहिँ हरेक नेपाली हाउस होल्डमा एभ्री डे बिहान बेलुका युज हुन्छ। नम्बर 3 आयो दाल, अनेक किसिमको दाल, फेरि खालि रहरको दाल या मासको दाल खाने बानी होइन, अनेक किसिमको दाल खाने बानी हुन्छ। यसको लागि चाहिँ हामीले नेवार कम्युनिटीलाई नै हामीले चाहिँ अगुवाको रूपमा हेर्नुपर्छ। उनीहरूले झन् जुन क्वाटी खान्छन्, चनाहरू खान्छन्, this is very important. त्यसपछि आयो पुरानो अचार या सिन्की, गुन्द्रुक, पानी अचारहरू होइन,
खाँदेको कुनै पनि अचार, मुला अचार।
अलिकति अमिलोपन भएको, त्यसमा जुन तेल कम हुन्छ। फेरि हामी इन्डियनहरूको अचार र हाम्रो अचारमा अलिक फरक हुन्छ, हाम्रो नुन तेल कम हुन्छ, that is better होइन। These are the most important. लास्टमा आयो तपाईँको फलफुल, कुनै पनि फलफुल खाने बानी गर्नु। यो 5वटा चाहिँ ग्रेट फ्रुट्स भनिन्छ। This foods if you daily तपाईँले कन्ज्युम गर्नु भने you're eating a healthy diet.
And those 5 foods जुन चाहिँ खानै हुन्न, यो चाहिँ छोडिदिइहाल्नु पर्यो आजको आजै।
अब त्यसमा त 5वटा खाने नहुनेमा त म सबभन्दा पहिले स्मोकिङ, टोबाको, त्यसमा तपाईँको चाहिँ के अरे खैनी, सुर्ती सबै आउँछ।
ओके,
नेक्स्टमा आउँछ गुटखा, यो जुन मान्छेहरूको गुटखा खाने बानी छ त्यो पनि खानु हुँदैन। अब यसबाहेक खानै नहुने चिज भने त कुनै पनि हुँदैन। एल्कोहल पनि तपाईँले मोडरेसनमा खानु भने that's okay होइन। एल्कोहल पनि तपाईँले धेरै कन्ज्युम गर्नु भएन भने no problem. Same thing with fried food. So number 5 is fried food or what we call inflammatory food. Inflammatory food पनि तपाईँले चाहिँ धेरै तारेको नखानुहोस् र खास गरी जसले त्यो तारे तेललाई रियुज गरिरहेको हुन्छ होइन। अब अनफर्चुनेटली इभन the western वर्ल्डमा ठुल्ठुलो रेस्टुरेन्ट, ठुल्ठुलो चाहिँ तपाईँको यो फ्रेन्चाइजेसहरूले पनि त्यही तेल युज गरेर हुन्छ, जो चाहिँ अहिले के प्रुभ भइसक्यो भने यो भेजिटेबल ओइल जो दुई तिनचोटि हिट गरेपछि त्यसमा चाहिँ कार्सिनोजेनिक हुन्छ। त्यसैले फ्राइड फुडको चाहिँ apart from it being inflammatory, it could be carcinogenic, so do not eat. र आज एउटा अर्को पनि म मेन्सन गर्न चाहन्छु, प्रोसेस्ड फुड। प्रोसेस फुडमा नेपालीहरूले धेरै खाने एउटा जो चाहिँ म चाहिँ खान नखानुहोस् भन्छु, मैले त खानै छोडेको है, sausages.
कहाँ?
Sausage is process food. Process फुडले पनि एकदम हार्म गर्छ भन्ने प्रुभ भइसक्यो। र हाम्रो नेपालीहरूलाई मन पर्ने तारे ससेज, र धेरै ठाउँमा जाने तारा ससेज खाइरहेको हुन्छन्, खास गरी केटाकेटीहरू त्यो फ्राई गरेर हुन्छ, त्यो पनि राम्रो होइन।
एउटै तेलमा फेरि फ्राई गरेर। जङ्क फुड यो जति पनि चिप्स, चटर पटर हरेक मार्टमा जाऊ पुरै भरिभरा एकदम अट्र्याक्टिभ प्याकेजिङमा हुन्छ।
अगेन त्यो चाहिँ मोडरेसनमा हो। अब डेली खानु त हुँदै हुँदैन, त्यो मोडरेसनमा खाएर त्यसले त्यत्तिको बेफाइदा त गर्दैन, तर त्यसमा चाहिँ अब तपाईँको यो एमएसजीहरू यो मान्छेलाई चाहिँ अट्र्याक्ट गर्ने यो ऊ राख्दै हुन्छ, त्यसले गर्दा they would love to eat again and again, but every now and then खाएर खासै फरक त पर्दैन। अब तपाईँले हो डेली खान थाल्नुभयो भने त्यसको साइड इफेक्ट्स टोटली डिफ्रेन्ट हुन्छ, तर once in 2 weeks not a problem.
Thank you so much doctor साहब, आज तपाईँ आइदिनु भयो।
Thank you very much. Thank you.
I hope आज तपाईँको कुराहरू सुनेर हाम्रो श्रोताहरूले चाहिँ कुनै पनि प्रकारको क्यान्सरबाट चाहिँ दूरै Maintain गर्नुहोस् र काहीँ केही इस्यु आइ नै हाल्यो भने तपाईँ मेडिसिटीमा होइसिन्छ, सो तपाईँलाई नै आएर भेट्नुहोस् भन्ने हाम्रो सल्लाह छ।
Absolutely. Thank you, thank you, thank you, thank you so much.
Thank you so much doctor साहब।
Okay ल।
डाक्टर्स हब नेपाल, स्वास्थ्य पहुँच समयमा सबैमा।